कोभिड-19 टेस्ट किट, कोभिड-19 भनेर नामाकरण गरेको छ 3 वर्ष अगाडि, हैन। अहिले चाहिँ 4 महिना अगाडि विश्व स्वास्थ्य सङ्गठनले आफूले नाम राखेको नाटक गर्यो, तर माफियाहरूले 3 वर्ष अगाडि यसलाई कोभिड-19 भनेर चाहिँ नामाकरण गरेका छन् र त्यसको टेस्ट किट जो हुन्छ नि, जस्तो PCR अथवा RDT प्रयोग भने त्यो टेस्ट किटको व्यापार भएको छ 2017मा, हैन। यो विश्व ब्याङ्कको वेबसाइटबाट तानेको हो। अब कहाँ कहाँ व्यापार भएको छ टेस्ट किटको? Switzerland, Germany, European Union, United States, Ireland, Netherland, हैन। यति देशमा चाहिँ 2017मा टेस्ट किट सप्लाई भएको छ। कोभिड-19 को निम्ति फ्रम नेपाल भन्यो, हैन। नेपालबाट सन् 2018मा COVID-19 diagnostics test instrument and apparatus आज जो दुर्घटना भयो 1912मा, त्यो जहाज एकदम बनी बनाउ योजनामा डुबाइएको थियो। त्यो जहाज डुब्नुभन्दा 14 वर्ष अगाडि 1998मा कुन महिनामा, त्यो कति गते, कति बजे, कुन ठाउँमा त्यो जहाज डुब्छ भन्ने कुरो 14 वर्ष अगाडि उपन्यासमा लेखिएको छ, the rack of Titan भन्ने उपन्यासमा।
यहाँले जति पनि रिपोर्टहरू प्रस्तुत गर्नुभयो, तर्कहरू प्रस्तुत गर्नुभयो, यहाँका विज्ञहरू, डाक्टर्सहरू मान्न तयार छैनन्। बिल गेट्सले पनि के भनेका छन् भने विश्व महाव्याधि कोरोनाको विरुद्ध लडिरहेको छ, यसमा राजनीतिकरण भयो, दुःख लागेको छ भन्ने भनाइ उसले प्रस्तुत गर्यो। अब यी कुराहरूलाई चाहिँ हामीले के भन्ने त? अब कोरोना साँच्चै कोरोना होइन भन्ने हो भने मान्छे मर्या मरै छ, सङ्ख्या देखा देखाइ छ, आम नेपाली जनता विश्वमा एक खालको त्रास छ, के भन्ने यसलाई?
होइन, यस्तो हो। अब यहाँका डाक्टरको एउटा रिसर्च भयो, 500 जनाको समूहको एउटा समूह छ। त्यो समूहको नाम चाहिँ corona extra parliamentary inquiry committee भनेर उनले नाम राखेका छन्। र अब तिनी 500 जना डाक्टरहरूको त्यो समूहले एउटा अनुसन्धान गर्यो र के भन्छ भने we have a lot of evidence, हामीसँग प्रशस्त प्रमाण छन् that it is a fake story all over the संसारभरि यो एउटा अत्यन्त नक्कली र बनावटी कथा हो यो, होइन। कोरोना भन्ने महामारी छैन, यो झुटको कथा हो।
यहाँहरू जस्तो एउटा अध्ययनशील व्यक्तिहरू, केही डक्टर्सहरूले यो सामान्य रुगाखोकी हो, यसलाई अलिक बढी नै भनौँ न एउटा महाव्यापी बनाइयो भनेर भनिरहेका छन्। तर नेपाल सरकारले अब कुनै पनि काम PCR टेस्टको रिपोर्ट बिना नहुने भयो, एउटा जिल्लाबाट अर्को जिल्लामा गयो भने 14 दिन आफ्नै खर्चमा क्वारेन्टिनमा बस्नुपर्ने भयो भन्ने कुराहरू अगाडि सारिरहेका छन् भने अब के गर्ने त? नेपाल सरकारको नियमलाई मान्नै पर्यो होला। कसरी उल्लङ्घन गर्न सक्छन् त अहिलेका आम नेपाली जनताले?
होइन, यसको उल्लङ्घन नगर्ने हो भने लुटिनु पर्यो, मर्नु पर्यो। अहिले ट्रम्पले के भन्यो भन्छ भने इन्डो प्यासिफिक रणनीति अन्तर्गत क्वाडलाई अब हामीले विस्तार गरेर एसियाको नेटोको रूपमा विकास गर्नुपर्छ, नेटो सैन्य सङ्गठनको रूपमा, र चीनसँग चाहिँ अब लड्नुपर्छ।
सरकार के भनिरहेछ भने कोरोनाको विरुद्ध भ्रामक समाचारहरू फैलाउने अथवा भ्रामक अन्तर्वार्ता दिनेलाई सरकारले कारबाही गर्छ पनि भनिरहेका छन्। अब के गर्ने?
होइन, गरोस् त कसलाई गर्छ।
हिमाल अनलाइन टिभी। कोभिड-19 के हो, यसको अन्यलता, एमसीसी, नेपालको अस्थिर राजनीति र विश्व शक्ति राष्ट्रहरूको रणनीति र लडाईँ किन, केका लागि र कहिलेसम्म, राजनीतिक विश्लेषक भरत दाहालसँग चिरफार गर्ने प्रयास गर्दैछौँ। दाइ, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कोरोनाको विषयमा निकै अन्यलता जस्तो देखियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ताले यो अफवाह हो, भ्रामक समाचार बाहिर आइरहेका छन् भनेर पनि भनिन्छ। वास्तवमा कोरोना के हो, कति डराउनु पर्ने, यो अवस्थाबाट हामीले बच्नको लागि के गर्नुपर्ने? यहाँहरू अभियानमा पनि जाने तयारी गर्दै हुनुहुन्छ।
जस्तो यो कोरोना के हो भन्ने कुरो मलाई लाग्छ यो विश्वभरि धेरै कुरो बाहिर आइसकेको छ अहिले। नेपाल मात्र होइन, तपाईँको युरोप, अमेरिका, अब एसिया, ल्याटिन अमेरिका, अफ्रिका मा यो धेरै एक्सपोज भइसकेको छ। र मलाई लाग्छ पहिलोपटक यो चाहिँ संसारको इतिहासमा विश्व स्वास्थ्य सङ्गठनको खोलमा बसेको एउटा गिरोहले यति अपराधको पेसा गर्दो रहेछ भन्ने कुरो संसारले अहिले बुझ्यो। त्यस कारणले अब कोरोना के हो, कसो हो, त्यो कति चाहिँ भयानक हो भन्नेतिर जानुभन्दा अगाडि मैले यो कोरोना सम्बन्धी जस्तो हामीले यसलाई आतङ्क भनेका छौँ र यसको विरोधको निम्ति हामीले 1 गतेबाट चाहिँ देशव्यापी रूपमा कार्यक्रम चाहिँ गर्ने भनेर हामीले घोषणा पनि गरिसकेका छौँ। म यो कोरोना भन्ने चाहिँ तपाईँको डिजाइनदेखि लिएर यसको उपचारको नाममा भइरहेको चाहिँ ठगी, मलाई लाग्छ यहाँका कोही डाक्टरहरूसँग हामी यसको बहसमा जान मैले आवश्यक देख्दिनँ। केही तथ्यहरू हामीले अगाडि राखे पुग्छ। म दुई चारवटा केही प्रमाणहरू यहाँ चाहिँ सुनाइदिन्छु। जस्तो यो कोरोनाको निम्ति जो टेस्ट किट भन्ने चाहिँ तपाईँको छ, PCR भनिरहेछ, पहिले RDT भन्यो। अब यो PCR पत्ता लगाउने वैज्ञानिक मुलिसलाई एकपटक चाहिँ एउटा पत्रकारले अन्तर्वार्ता लिएका थिए र उनले के भनेका थिए भन्छ भने, अब यो HIV भन्ने भाइरसबाट एड्स चाहिँ उत्पत्ति भयो भनेर यिनले संसार लुटे। त्यही प्रसङ्गमा चाहिँ एकजना चाहिँ पत्रकारले सोद्धाखेरि उनले के भने भन्छ भने, यसबाट म अत्यन्तै लज्जित छु भनेर भने, होइन, यो चाहिँ PCR को जो दुरुपयोग भइरहेछ नि यसबाट म एकदमै लज्जित छु भने। र HIV को नाममा चाहिँ तपाईँको उनको PCR प्रयोग गरेको देखेर पत्रकारले के भन्छ भने that HIV caused AIDS, HIV को कारणले एड्स हुन्छ भनी सुन्दा, त्यो प्रचार सुन्दा he actually came to tears, उनी साँच्चीकै रोए मेरो अगाडि भन्छ, होइन। त्यो पत्रकारको चाहिँ मैले वेबसाइटबाट निकालेको हुँ। उनी चाहिँ त्यो PCR को दुरुपयोग देखेर, भाइरस पत्ता लगाउँछ भने दुरुपयोग देखेर उनी रोए। आफ्नै जीवनकालमा उनी पोहोर मात्रै मरे। र उनको भनाइ के छ भन्छ भने, PCRले कुनै पनि भाइरसबाट हुने रोग पत्ता लगाउँदैन, यसले भाइरसको जेनेरेसन अध्ययन मात्रै गर्ने हो, होइन। जस्तो अहिले के अरे चाहिँ म्युटेट हुन्छ भन्छन् नि, एउटा जेनेरेसन, अर्को जेनेरेसन, तेस्रो जेनेरेसन, चौथो जेनेरेसन, होइन, पुस्ता हुन्छ यसको। अब कुन जेनेरेसनको भाइरस हो भन्ने कुरो यसले अध्ययन गर्छ, तर भाइरसले कसमाथि चाहिँ एट्याक गरेको छ भन्ने कुरो यसले पत्ता लगाउन सक्दैन। उनले प्रष्ट रूपमा चाहिँ तपाईँको अब त्यो वैज्ञानिकले भनेका छन् जसले 1993 मा नोबेल पुरस्कार पाएको छ, होइन। एउटा कुरा है, यो सबै मैले उनीहरूको उसबाट लिएको। अब दोस्रो म चाहिँ तपाईँहरूलाई प्रमाण दिन्छु। यो कागज हेर्नुहोस्, यो विश्व बैङ्कको वेबसाइट हो, होइन। यो विश्व बैङ्कको वेबसाइट हो। यसले के भन्छ, 2017मा आजभन्दा 3 वर्ष अगाडि COVID-19 test kit, COVID-19 भनेर नामाकरण गरेको छ 3 वर्ष अगाडि, होइन। अहिले चाहिँ 4 महिना अगाडि विश्व स्वास्थ्य सङ्गठनले आफूले नाम राखेको नाटक गर्यो, तर माफियाहरूले 3 वर्ष अगाडि यसलाई COVID-19 भनेर चाहिँ नामाकरण गरेका छन् र त्यसको टेस्ट किट जो हुन्छ नि, जस्तो PCR अथवा RDTमा प्रयोग भने त्यो टेस्ट किटको व्यापार भएको छ 2017मा, होइन। यो विश्व बैङ्कको वेबसाइटबाट तानेको हो। अब कहाँ कहाँ व्यापार भएको छ टेस्ट किटको? Switzerland, Germany, European Union, United States, Ireland, Netherland, होइन। यति देशमा चाहिँ 2017मा टेस्ट किट सप्लाई भएको छ कोभिड-19को निम्ति। सुन्नुहोस् है, यो महत्त्वपूर्ण छ, किन कोभिड-19 त हामीले चाहिँ गलत बुझाइ के भयो भन्छ भने राष्ट्रसङ्घले भर्खर नाम राखेको हो भन्ने हामीलाई पर्यो, किन यो नाम त राष्ट्रसङ्घको तर्फबाट 4 महिना अगाडि राखेको छ। तर कोभिड-19 अब 2020मा चाहिँ यहाँ के भन्छ, यहाँ माथि अझ महत्त्वपूर्ण छ, export by country 2018, even though the World Health Organization did not name corona virus COVID-19। अझ त्यहाँ विश्व ब्याङ्कले के भनेको छ आफ्नो वेबसाइटमा, अब अहिलेसम्म पनि यो कोरोना सुरु माने यिनीहरू प्रचार सुरु भएपछि यिनले त 2017मै कोभिड-19 नाम राखेका छन् माफियाले। अनि विश्व स्वास्थ्य सङ्गठनप्रति आक्रोश देखाएर यिनीहरू के भन्छन्, अहिलेसम्म पनि त्यसको कोभिड-19 भन्ने नाम राख्दैन, विश्व स्वास्थ्य सङ्गठनले ढिला भइसक्यो भन्ने खालको चाहिँ तपाईँको व्यवहार माथि छ, होइन। माने यो किन ढिलो गर्यो, कोभिड-19 झट्ट भनिदिनु पर्ने भने नाम त पहिले राखिसकेको छ। अब यो चाहिँ व्यापार यिनी देशमा भएको व्यापार है, 17मा भएको व्यापार। अब म तपाईँलाई दोस्रो कुरा देखाउँछु, नेपालबाट यो कोभिड-19को नाममा, कोभिड-19को नाममा 2018बाट चाहिँ यहाँबाट चाहिँ सामान तस्करी बाहिर चाहिँ निर्यात भइरहेछ। किन यो चाहिँ यसको नाममा चाहिँ यो के अरे माफियाहरूले आफ्नो सामान स्टोर गर्ने ट्रान्जिट पोइन्ट सेन्टर रहेछ भन्ने कुरो यो वेबसाइटबाट देखिन्छ। यो पनि विश्व ब्याङ्कको वेबसाइट हो, होइन। यसमा के भन्छ, फ्रम नेपाल भन्यो, होइन। नेपालबाट सन् 2018मा COVID-19 diagnostics test instrument and apparatus export by country in 2018 भन्यो होइन। अब के अरे चाहिँ कोभिड-19को निम्ति चाहिने टेस्ट औजारहरू र अरू विभिन्न सामानहरू नेपालबाट निर्यात गरियो। कहाँ कहाँ गरियो? क्यानाडामा गरियो, इन्डियामा गरियो, सिङ्गापुर गरियो, थाइल्यान्ड गरियो। यो 2018मा चारवटै देशमा नेपालबाट यो औषधि 2000 कोभिड-19को नाममा 2018मै यहाँबाट निर्यात भएको छ। माने भित्र सम्पूर्ण तयारी पहिलेदेखि गरेका छन्, बनी बनाऊ एउटा रोगको आतङ्क मचाउनुको निम्ति। अनि यो अर्को एउटा छ इभेन्ट 201 भन्ने, यो चाहिँ कोभिड चाहिँ कोरोना देखिनुभन्दा यो चिनमा वुहानमा देखिएको भन्नुभन्दा 3 महिना अगाडि यो तिनवटा संस्थाको बैठकको निर्णय हो। यो कुन कुन संस्था भन्छ भने बिल गेट्सको चाहिँ foundation, Bill Gates and Melinda foundation, अनि बिल गेट्सका लगानी भएका दुईवटा अरू संस्था, एउटा जोन हपकिन्स ब्लुमबर्ग चाहिँ स्कुल अमेरिकाको, त्यसपछि विश्व आर्थिक मञ्च। यो तिनवटा संस्थाको 4 घन्टा बैठक बसेको छ र त्यो बैठकले निर्णय गरेको छ। यो कोरोना देखिनुभन्दा अगाडिको बैठक हो, 3 महिना अगाडि। के भन्छ? The scenario ends at the 18 month point. यो जो चाहिँ अब 2020बाट अथवा 19को अन्त्यतिर कोरोना विश्वमा आउँदैछ, महामारी आउँदैछ, यो 18 महिनासम्म चल्छ भन्यो होइन। यसबाट के भन्छ? 65 मिलियन डेथ भन्छ, 6.5 करोड मान्छे मर्छन् भन्छ। सुन्नुहोस् है, 3 महिना अगाडि। अनि के भन्छ? अब यो यसले विश्वको 80 देखि 90% जनसङ्ख्यालाई यसले सङ्क्रमित गर्छ होइन। यहाँ उसको बैठकको रिपोर्टमा किटान गरिएको। अनि चाहिँ यो भ्याक्सिन नआउँदासम्म यो उपचार हुँदैन होइन, यो रोकथाम हुँदैन भन्छ। अनि के भन्छ? No possibility of the vaccine being available in the first year. पहिलो वर्षभित्र सन् 2021 भित्र यो भ्याक्सिन चाहिँ आउँदैन, सम्भव छैन भन्यो।
सम्भव छैन भनेर,
वर्षौँ यो आतङ्क मचाएर लुट्ने योजना छ यिनीहरूको। मैले अघि नै भनेको विश्व ब्याङ्कको तपाईँको रिपोर्ट त हेर्दाखेरि के देखिन्छ भन्छ भने यो जस्तो यो अपराधी दुनियाँको यसले त के भन्छ भन्छ भने 2025सम्मको टार्गेट बनाएको छ। माने यो 2025सम्म यो कोरोना भन्ने जो आतङ्क छ नि, यो 2025सम्म रहन्छ भनेको छ विश्व ब्याङ्कले होइन। भनेपछि 5 वर्षसम्म संसार हाहाकारमा पारेर लुट्ने योजना यिनको चाहिँ वर्षौँ अगाडि बनेको छ। यो मैले चाहिँ इभेन्ट 201 बिल गेट्सको त्यो कम्पनीको बैठकको कुरा गरेँ। अनि त्यो बैठकको केही समय अगाडि, केही समयपछि लगत्तै कोरोना देखिनुभन्दा अगाडि सिआइएले, अमेरिकाको जासुसी संस्थाले आफ्नो चाहिँ राष्ट्रपतिलाई एउटा चाहिँ तपाईँको सुझाव दिएको छ होइन। ठ्याक्कै कोट चाहिँ त्यही बिल गेट्सहरूको बैठकको गरेको छ। अब तुरुन्तै चाहिँ कोरोनाको महामारी विश्वभरि देखिँदैछ, यसले यति मान्छे तपाईँ सङ्क्रमित गर्छ, यति मान्छे मार्छ, यति समयसम्म यो लाम्बिन्छ, त्यस कारणले यसप्रति अलिकति सजगता अपनाउन जरुरी छ भनेर सिआइएले चाहिँ अमेरिकाको राष्ट्रपति हाउसलाई, व्हाइट हाउसलाई दिएको सुझाव हो होइन, त्यो कोरोना देखिनुभन्दा अगाडि। अब त्यसपछि अब यो घटनाहरू भए सुन्नुहोस् है। अब यो कोरोना के हो भन्ने यति भएपछि मलाई लाग्छ काफी छ, यति भएपछि बुझ्न कठिनाइ छैन। कोरोना उत्पत्ति त अस्ति भएको हो होइन, 7 महिना भयो, यिनले नाम राखेको त 4 महिना मात्रै भयो। तर यहाँ कोरोनाको नाममा चाहिँ खेती सुरु भएको छ चाहिँ 3 वर्ष अगाडि 2017बाट होइन, उनको दस्तावेज अनुसार। अब त्यसपछि यो चाहिँ षड्यन्त्र अगाडि बढिसकेपछि यो जर्मनका 500 डाक्टरहरूको एउटा रिसर्च भयो। 500 जनाको समूहको एउटा समूह छ, त्यो समूहको नाम चाहिँ corona extra parliamentary inquiry committee भनेर उनले नाम राखेका छन्। र अब तिनी 500 जना डाक्टरहरूको त्यो समूहले एउटा अनुसन्धान गर्यो र के भन्छ भन्छ भने we have a lot of evidence, हामीसँग प्रशस्त प्रमाण छन् that it is a fake story all over the संसारभरि एउटा अत्यन्त नक्कली र बनावटी कथा हो यो होइन। कोरोना भन्ने महामारी छैन, यो झुटको कथा हो भनेर चाहिँ 500 जनाले एउटा स्टेटमेन्ट निकालेका छन् एक महिना अगाडि होइन। यो भ्रममा नपर होइन, यो लुटको योजना हो भनेर उनले चाहिँ निकाले। अब त्यसपछि मैले अर्को एउटा देखाउँछु, बल्गेरियाको प्याथोलोजी एसोसिएसन होइन, बल्गेरिया भन्ने देशको देशभरिको प्याथोलोजीमा काम गर्नेहरूको एउटा सङ्गठन छ, त्यसले चाहिँ एउटा चाहिँ रिपोर्ट प्रकाशित गरेको छ। के भन्छ भन्छ भने COVID-19 PCR test are scientifically meaningless।
Meaningless,
माने कोरोनाको नाममा जो PCR test गरेको छ नि, यो पुरै अर्थहीन छ होइन, कुनै पनि अर्थ छैन भन्यो।
कुनै अर्थ छैन।
उनीहरूले सबै जाँचे हेरे र अब के छ त्यसपछि उनले चाहिँ के भन्छन् भन्दाखेरि कोरोना पोजिटिभ भनेको इन्फेक्टेड भनेको होइन होइन।
होइन, पोजिटिभ भनेको चाहिँ कोरोनाले इन्फेक्सन बनाएको छ, आक्रमण गरेको छ भन्ने अर्थ हुँदैन, त्यो गलत अर्थ हो होइन। यसरी भ्रम पारिरहेछन् होइन। पोजिटिभ त चाहिँ हर रोगमा पोजिटिभ देखिन्छ होइन। मान्छेको शरीर सामान्यतः अस्वस्थ भयो भने जेमा पनि पोजिटिभ देखाइन्छ। तपाईँले एकछिन टाउको दुख्यो, टाउको दुखेको बेला तपाईँको जाँच्न जानुहोस् पोजिटिभ। तपाईँलाई प्रेसर हाई भयो अथवा लो भयो जाँच्न जानुहोस् पोजिटिभ होइन। तपाईँलाई चाहिँ अलिकति ज्वरो आयो जाँच्न जानुहोस् पोजिटिभ। पोजिटिभ भनेको शरीर चाहिँ नर्मल अवस्थामा छैन भनेको मात्रै हो। तर यिनले त्यसको अर्थ इन्फेक्टेड अथवा चाहिँ उसले आक्रमण गरेको भन्ने चाहिँ आतङ्क फैलाए। यो आतङ्क फैलाएर यिनले लुटिरहेछन् मान्छे। यहाँ देख्नुभयो नि, अब PCR टेस्टको त सुरुमा चाहिँ RDT भनेर लुटे, त्यो सक्यो PCR। अनि सुरुमा PCR आउँदाखेरि आतङ्क थियो नि मान्छेहरूमा, 15,000देखि लिन सुरु गरे। अहिले चाहिँ अब यो PCR बदनाम हुँदै गएपछि र सकिँदै गएपछि 2700मा झारे। भनेपछि 2700मा त हुँदो रहेछ। उनले जो अहिले प्राइभेट अस्पताल, त्यो पनि मैले यसको सरकारी होइन, प्राइभेट अस्पतालले 2700मा गर्छ भने 15,000 पनि कत्रो लुट मचाए यिनीहरूले बिचमा। भनेपछि त्यो किनिएको छ केवल तपाईँको 400मा, त्यसको मूल्य पनि हामीले 400मा किनिएको PCR को तपाईँको ऊ चाहिँ तपाईँको यिनीहरूले 15,000सम्म चाहिँ तपाईँको लुट मचाए। अनि मैले भन्दै थिएँ बल्गेरियाको मैले भन्दै थिएँ, अनि उसले के भन्छ भने यो के हो त यो आतङ्क। अब उसले एउटा राष्ट्रसङ्घको अहिले के अरे डाइरेक्टरको निर्देशकको एउटा भनाइ कोट गरेको छ WHOको। WHOको चाहिँ निर्देशकले के भन्यो भन्दाखेरि we have a simple message, हाम्रो सामान्य चाहिँ सन्देश के हो भन्छ भने all countries test test test, हामीले सबैलाई टेस्ट गर होइन, PCR test गर, हाम्रो कमन सन्देश, सामान्य सन्देश यही हो।
हजुर हजुर।
यो शब्द प्रयोग गरेर उनीहरूले आतङ्क फैलाए। किन टेस्ट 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 भनेको छ, टेस्ट नगरिकन त उपाय छैन त मरिन्छ भने उनले ध्यानै टेस्टमा केन्द्रित गरिदिए, किनकि त्यहाँ त लुट्नु छ। अब व्यापार सुरु भएको छ, सबै देशमा लगेर सामान ठिकठाक राखिएको छ 2017बाट होइन, त्यो त बिकाउनु पर्यो। त्यस कारणले यो आतङ्क फैलाएर यिनीहरूले कोरोनालाई महामारी भने होइन, पहिलो कुरो त त्यो होइन होइन। दोस्रो कुरो चाहिँ यो के अरे PCR जो टेस्ट भइरहेछ नि, यसबाट चाहिँ कोरोना भाइरसको इन्फेक्सन पत्ता लगाउनु लाग्छ भन्ने कुरो बिल्कुल झुट कुरा हो, 100% झुट कुरा हो भन्ने कुरो चाहिँ बल्गेरियाको प्याथोलोजी एसोसिएसनले अनुसन्धान गरी एउटा वक्तव्य निकाल्यो। अब कोरोना र चाहिँ PCR को विषयमा अब म यसलाई अलिकति कहाँ जोड्छु, जस्तो यो अपराधी माफियाहरूको खेल यहाँ मात्रै होइन, यो स्वास्थ्यको कुरा आयो, अहिले कोरोनाको कुरा आयो। अब यस्तो खेल पहिले दुई पटक भएको छ। म दुईवटा घटना एकदम टिपिकल घटनाहरू, किन मान्छेलाई बुझ्न सजिलो हुन्छ, उनीहरू को हुन्, कस्तो अपराधीहरू हुन्, माफिया। अब अमेरिकादेखि लिएर चाहिँ नेपालसम्म कस्ता चाहिँ क्रिमिनलहरू चाहिँ तपाईँको सत्ता कब्जा गरेर बसेका छन् भन्ने बुझ्न सजिलो हुन्छ। अब एउटा मैले यही कोरोना भाइरसको कुरा गर्दाखेरि एउटा चाहिँ म एउटा सुनाउँछु। यो चाहिँ 1981मा अमेरिकाको एउटा चाहिँ उपन्यासकार लाई एउटा उपन्यास लेख्न लगायो। डिन कुन्ज भन्ने एउटा चाहिँ मान्छेले उपन्यास लेखे। उपन्यासको नाम थियो the eyes of darkness भन्यो, the eyes of darkness भन्यो। अब यो 1981मा प्रकाशित भएको, आजभन्दा 39 वर्ष अगाडि। त्यसमा के भनेको छ भन्छ भने सन् 2020मा वुहान 400 नामको एउटा चाहिँ भाइरस देखा पर्छ, त्यो ठुलो महामारीको रूप लिन्छ र त्यसले विश्वभरि चाहिँ आतङ्क मचाउँछ भनेर चाहिँ यसले चाहिँ 39 वर्ष अगाडि लेखेको छ होइन। वुहान 400 भाइरसको नाम, किन अब भाइरसको नाम के राखिन्छ त्यो त उसले त त्यहाँ त लेख्ने कुरो भएन होइन, उसले चाहिँ वुहान 400 भन्ने नाम दिएको छ। उनीहरूले 39 वर्ष अगाडि चिनमा एट्याक गर्ने योजना बनाएका छन्। त्यस्ता योजना धेरै ठाउँ बनाउँछन्, जस्तो रुसको निम्ति बनाउँछन्, जो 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 उनका विरोधी छन् त्यो सबलाई टार्गेट गरिकन एउटा रणनीति उनले अगाडि बढाउँछन्। अब एउटा यो उपन्यास, अब योभन्दा अझ घतलाग्दो सायद मान्छेलाई धेरैलाई थाहा छैन, मलाई कसैलाई थाहा छैन, यो टाइटानिक जहाज जो दुर्घटना भयो 1912मा होइन, जो टाइटानिक प्रसिद्ध छ नि टाइटानिक जहाज, त्यो जहाज एकदम बनी बनाउ योजनामा डुबाइएको थियो। त्यो जहाज डुब्नुभन्दा 14 वर्ष अगाडि 1998मा अमेरिकाको एकजना मान्छेले the ऱ्याक्स अफ टाइटान भनेर एउटा चाहिँ तपाईँको उपन्यास लेखेको छ होइन। The ऱ्याक्स माने टाइटानका चाहिँ अवशेषहरू भनेर एउटा चाहिँ तपाईँको उपन्यास लेखेको छ। त्यो उपन्यासमा के छ भन्छ भने टाइटानिक जहाज सन् 2012मा यति मितिमा यति बजे यो ठाउँमा डुब्छ भनेर चाहिँ त्यो कथा छ त्यहाँ होइन। मैले भने नि यहाँ महत्त्वपूर्ण के हुन्छ भने त्यो टाइटानिक जहाज 14 वर्ष अगाडिको उपन्यासमा जुन बेला चाहिँ जहाज थियो कि थिएन त्यो मलाई थाहा छैन होइन, तर कुन महिनामा त्यो कति गते कति बजे कुन ठाउँमा त्यो जहाज डुब्छ भन्ने कुरो 14 वर्ष अगाडि उपन्यासमा लेखिएको छ, the rack of Titan भन्ने उपन्यासमा। अब यो कारण के हो त भन्छ भने त्यहाँ के रहेछ भन्छ भने अमेरिका स्वतन्त्र भएपछि अब त्यसले आफ्नो एउटा अस्थायी करेन्सीबाट चल्दै आएको रहेछ, उनको एउटा व्यवस्थित ब्याङ्किङ प्रणाली थिएन र एउटा ब्याङ्क स्थापना गर्ने भन्ने कुरो चल्यो। अब त्यो चल्दाखेरि त्यहाँ विवाद थियो, त्यसमध्ये चाहिँ तपाईँको त्यहाँ माफियाहरू अथवा त्यो बेलाका ठुला सामन्तहरूको तर्क के रहेछ भन्छ भने अमेरिकाको ब्याङ्कलाई होइन, जो अहिले फेडरल रिजर्भ ब्याङ्क भन्छ, यो 1913मा यो टाइटान डुबेपछि मात्रै भोलि त्यसको एक वर्षपछि स्थापना भएको छ, त्योभन्दा अगाडि विवादले स्थापना हुन सकेको छैन। अनि यो ब्याङ्कलाई चाहिँ कर्पोरेट हाउसहरू, अब त्यस बेलाका ठुल्ठुला सामन्तहरू, पछाडिका पुँजीपतिहरू, आजका माफियाहरू जे भने पनि होइन त्यही लहर हो, उनीहरूले कन्ट्रोल गर्ने कि अमेरिकाको करेन्सी राज्यले कन्ट्रोल गर्ने भन्ने ठुलो विवाद थियो होइन। अब त्यो विवादमा के थियो भन्छ भने त्यहाँ दुईजना अरू पात्रहरू, त्यो चाहिँ अमेरिकी सरकारको मातहतमा एउटा ब्याङ्क हुनुपर्छ र त्यसले मुद्राको चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने तर्क गर्ने दुईजना पात्र छन्। अहिले नाम मैले बिर्सेँ, यहाँ स्पष्ट आएको छैन यसमा।
हजुर हजुर।
अब त्यसको विरोधी रहेछ जे मर्गन भन्ने एउटा ठुलो सुदखोर होइन, करोडौँको चाहिँ तपाईँको ब्याजमा चाहिँ पैसा लगाउने सुदखोर रहेछ मुख्य पात्र। अब उसको योजनामा चाहिँ ती दुईजनालाई मार्ने योजनामा त्यो टाइटानिक जहाजको यात्रा सुरु भएको रहेछ होइन। अनि त्यो जहाजमा उनी दुईजनालाई जो उसले मार्ने योजना बनायो तिनी मान्छे पनि त्यो जहाजमा निमन्त्रणा गर्यो, आफू पनि आउने कुरा गर्यो, अनि उनीहरू चढे त्यो दुईजना जो चाहिँ त्यो ब्याङ्क चाहिँ अमेरिकन राज्यको अन्तर्गत निर्माण गर्नुपर्छ भनेर भने उनीहरू पनि चढे, तर जसले आयोजना गर्यो त्यो मान्छे आइदिएन होइन, त्यो यात्रामा झुक्क्यायो र चाहिँ तपाईँको टाइटानिक जहाज डुब्यो, उनी दुईजना मरे, त्यही जहाजमा मरे। पछि यसकै नेतृत्वमा त्यसको एक वर्षपछि होइन फेडरल रिजर्भ सिस्टम भनेर अमेरिकाको ब्याङ्क स्थापना भयो र त्यो ब्याङ्क अहिले पनि अमेरिकी सरकारको मातहतमा छैन। जस्तो डलर प्रकाशन अमेरिकी सरकारले गर्दैन, किन त्यो फेडरल रिजर्भ ब्याङ्क जो छ नि त्यो कर्पोरेट हाउसले चलाउँछ अहिले पनि अमेरिकामा, सरकारको नियन्त्रण छैन। र 1913देखि अहिलेसम्म अमेरिकाको सिङ्गो अर्थतन्त्र चाहिँ माफियाले चलाइरहेछ। माने यो दुईटा घटना मैले किन जोड्न खोजेको भन्छ भने माने अमेरिकी तपाईँको एउटा कल्चर के हो, जब उनीहरूले कस्तो गर्छन् आफ्नो स्वार्थको निम्ति भन्ने कुरो, जब जस्तो आफ्नो देशको ब्याङ्कको विषयमा यत्रो घटना भएको छ, टाइटानिक घटना भएको छ होइन, वुहान 400 भनेर चाहिँ 39 वर्ष अगाडि उनले उपन्यास लेखाएका छन्। भनेपछि अब कोरोना 2017मा कोरोनाको किट व्यापार अथवा अरू इक्विपमेन्ट व्यापार त यो त मामुली कुरा भयो। त्यस कारणले गर्दाखेरि अब यसबाट जस्तै हामीले सोच्ने के हो त भन्छ भने सामान्य मान्छेहरूले भ्रम पाल्न नहुने कारण के हो त भन्छ भने अब यो कोरोना भाइरस कुनै रोग भएको भए, कुनै नयाँ भाइरस भएको भए अथवा चाहिँ तपाईँको राष्ट्रसङ्घले भने जस्तो कोभिड-19 त 4-5 महिना अगाडि राखेको नाम हो। अब यो चाहिँ साँच्चीकै कोभिड-19 भएको भए यसको नामाकरणदेखि लिएर त्योसँग सम्बन्धित सबैको व्यापार 3 वर्ष अगाडिदेखि कसरी हुन्छ? नामै 3 वर्ष अगाडि छ, विश्व ब्याङ्कको वेबसाइटमै छ कोभिड-19 भनेर। भनेपछि यसले के देखाउँछ? यो सबै लुट र विश्वको मान्छेहरूको स्वास्थ्यलाई मार्ने र चाहिँ लुट्ने चाहिँ माफियाहरूको योजना हो। अब यहाँका चाहिँ यिनी बिना औकातका, बिना हैसियतका यिनी डाक्टरहरू जसले चाहिँ औषधि कमिसन खाएर बोलिरहेछ, जसले चाहिँ उनको इक्विपमेन्टहरूको चाहिँ ठेकेदारी जस्तो जिम्मा लिएर चाहिँ कमिसन खाइरहेछ यहाँ बिकाउने भनेर, अब उनीहरूले गरेका कुतर्क मैले सुन्दैन, किन यति प्रमाण देखिसकेपछि यिनका कुतर्क मैले सुन्दैन। यिनी कमिसन खाने क्षुद्र मान्छेहरू हुन् होइन, कमिसनको निम्ति 2-4 पैसाको निम्ति आफ्नो जिन्दगी बेचेका र विवेक बेचेका चाहिँ दरिद्र मान्छेहरू हुन्। त्यस कारण यिनले के भन्छन् भन्ने कुरो अब त्यो हाम्रो निम्ति महत्त्वपूर्ण कुरा होइन। हाम्रो निम्ति महत्त्वपूर्ण कुरा के हुन्छ भने यस्तो जालसाजी धेरै वर्ष अगाडि भएको छ र अब संसार लुटको निम्ति यसलाई जसरी पनि रोक्नुपर्छ र जसरी पनि प्रतिकार गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि अब अहिले विश्वभरि प्रदर्शन हुने कारण त्यो हो र संसारभरि बिल गेट्सको विरुद्धमा पहिलो पटक मलाई लाग्छ संसारको इतिहासमा पहिलो पटक यो माफिया गिरोहको विरुद्धमा चाहिँ ठुलो अभियान विश्वभरि चलिरहेछ र यिनीहरूका चाहिँ हातखुट्टा गलिरहेछन्। त्यही भएर यही विश्व स्वास्थ्य सङ्गठनले सुरुमा यसलाई आफ्नो वेबसाइटमा नोभेल कोरोना लेख्यो सुरुमा, सुन्नुहोस् है, अनि चाहिँ कोभिड-19 नामाकरण गर्यो। अनि त्यो पहिले लेखेको नोभेल कोरोना भन्ने हटाएर अहिले एक्सपोज भएपछि बदनाम हुँदै गएपछि नोभेल कोरोना भन्ने शब्दमा चाहिँ त्यो नोभेल हटाएर के गर्यो, यो चाहिँ जो सार्स देखाएको थियो नि, यो चाहिँ तपाईँको यो 18 वर्ष अगाडि त्यो सार्समा जुन भाइरस देखाएको थियो त्यही हो भनेर चाहिँ अहिले चाहिँ त्यहाँ सच्यायो होइन। किन नाङ्गिनु पर्यो अब कोरोना, नोभेल कोरोना, नोभेल भनेको नयाँ, होइन। अब यो कोरोना नोभेल हो भने त पुष्टि त गर्नु पऱ्यो नि, उसले पुष्टि गर्न नसकेपछि उसले चाहिँ सार्सकै चाहिँ तपाईँको भाइरस हो भनेर चाहिँ अहिले भन्यो। भनेपछि योभन्दा मलाई लाग्छ अब यो गेम के हो भन्ने कुरा बुझ्नको निम्ति धेरै जानु पर्दैन। अस्ति मैले अलिकति मोटामोटी आँकडा, त्यो मेरो एकदम न्यूनतम आँकडा अस्ति मैले आफ्नो फेसबुकमा हालेँ। जस्तो एक वर्ष चाहिँ लकडाउनको नाममा यो दुनियाँ लुटेर यहाँ त कस्तो छ भन्छ भने एकजना जस्तो PCR भन्नुहोस् न, PCR अनि क्वारेन्टाइन भन्ने एउटा परिवारबाट झन्डै झन्डै यिनले 1.25 लाख रुपियाँ असुल्ने, एउटा व्यक्तिबाट 1.25 लाख असुल्ने यिनले योजना बनाएका छन् होइन एक वर्षभित्र।
हजुर
भनेपछि तपाईँको अरबौँको चाहिँ त्यो कोरोना टेस्ट गर्ने भन्ने मेसिनहरू इक्विपमेन्टहरू यहाँ आयात भएको छ होइन। अब चौधरी ग्रुप लगायतकाले धेरैले आयात गरेका छन्। अनि तपाईँको PCR हरू आयात छन्, पहिले RDTहरू आयात गरे, अब भ्याक्सिनको कुरा छ। अनि यसलाई सबैलाई एकदम अनिवार्य बनाएर जस्तो फोर्स भ्याक्सिन फोर्स PCR, जस्तो यहाँ सरकारी नीति के देखिँदैछ त भन्छ भने अब एक्सपोज हुँदै गयो मान्छेले त अब त मान्दैन। जस्तो पसल त बजार त जबरजस्ती खोले नि यिनी अपराधीहरूको लकडाउन भन्ने यो षड्यन्त्रका पछि दौडिराख्ने त कुरो भएन। खोल्न थालेपछि अब यिनीहरू चाहिँ अत्तालिएर अलिकति खुकुलो गरे जस्तो गरे, यिनको इच्छाले होइन। यिनको लकडाउन गरेर यिनको योजना के थियो भन्छ भने मान्छेको स्वास्थ्य पनि सिद्ध्याउने, जस्तो उनको चाहिँ विषाक्त चिज चाहिँ शरीरमा हाल्ने, हामी प्रयोगशाला बन्ने होइन, जस्तो भ्याक्सिनको प्रयोगशाला हामी बन्ने। अनि त्यसपछि हामीसँग भएको सबै रित्याएर दुनियाँका चाहिँ एकाध दर्जन कर्पोरेट हाउसको चाहिँ हातमा सारा सम्पत्ति चाहिँ तपाईँको केन्द्रीकृत गर्ने, सेन्ट्रलाइज गर्ने होइन, यही टेस्टको नाममा उपचारको नाममा गर्ने, संसारलाई दरिद्र बनाउने र पुरै आफूप्रति निर्भर, अनि संसार सबै आफूले क्याप्चर गरेर चलाउने। किन अब हामी रित्तो भएपछि त उनकै मुख हेरेर बस्नुपर्ने भयो नि त। अब अर्थतन्त्र लकडाउनले अर्थतन्त्र पनि सिद्ध्याउने, उपचारले व्यक्तिगत सम्पत्ति पनि सिद्ध्याउने, अनि भ्याक्सिनले स्वास्थ्य पनि सिद्ध्याउने, सबै चिज सिद्धिसकेपछि त अनि उनको मुख हेरेर होइन उनलाई मालिक गरेर हात जोडेर बाँच्नुको त विकल्प छैन।
हजुर हजुर
उनले त्यस्तो निरीह मान्छे बनाएर संसारमा साम्राज्य चलाउनुको निम्ति यो हानिएको हतियार हो र यो जानी बुझिकन चाहिँ तपाईँको हानिएको हतियार हो। त्यस कारणले यो महामारी होइन, महामारी पनि होइन, त्यो कोरोना त्यति खतरनाक भाइरस पनि होइन होइन। भाइरस होला रुगाखोकी जस्तो हामीले बारम्बार भन्दै आएको थियौँ, हामीलाई त रुगाखोकी त 6-6 महिनामा मौसम परिवर्तन हुँदाखेरि सधैँ लागेकै छ नि। हामी के गर्थ्यौँ, हामी त्यही गर्नु कुरै सकियो होइन। अब त्यो रोकथामको निम्ति, त्यो भाइरस आउन नदिनुको निम्ति हामीले आफ्नो चाहिँ इम्युनिटी पावर, प्रतिरोधात्मक क्षमता चाहिँ तपाईँको बढाउनुको निम्ति हामीले खानपानमा जे चाहिँ ध्यान दिनुपर्छ सुधार्नु, त्यो गरौँ। त्यो गरेपछि तपाईँको कोरोना नै आउँदैन। यहाँ त कस्तो भयो भन्छ भने उसको निर्देशन जति मान्छे मर्छन् कोरोनाभित्र चाहिँ तपाईँको अन्डरलाइन गर्नु, कोरोनाभित्र राख्नु भन्ने निर्देशन छ। त्यही भएर चाहिँ यत्रो सङ्ख्या देखिया हो भने त यो देशको प्रधानमन्त्री केपी ओलीले संसदमा बोलेका छन् होइन, त्यो हामी बोल्नु पर्दैन। भनेपछि उनले के भनेका छन् भन्छ भने 4-5 जनाभन्दा बढी कोरोनाबाट मरेको छैन भने त केपी ओलीकै संसदमा चाहिँ तपाईँको बोली छ भनेपछि अनि त्योभन्दा बढी के प्रमाण चाहिन्छ?
हजुर हजुर
भने विश्वमा अहिले जति मान्छे मरेका, अमेरिकाको CDC भन्ने स्वास्थ्य सम्बन्धी एउटा केन्द्रीय निकाय छ, त्यो केन्द्रीय निकायले 20 दिन अगाडि मात्रै अहिलेसम्म चाहिँ तिनीहरूले जति मरे सबै कोरोना भनेर हाल्दै गएका छन्। अनि त्यो विवाद भएर नाङ्गिँदै नाङ्गिँदै गएर ध्वस्तै हुन थालेपछि अनि चाहिँ 20 दिन अगाडि एउटा रिपोर्ट CDC को बैठकको रिपोर्ट के आयो भन्छ भने अमेरिकामा जति मान्छे मरेका छन् कोरोनाको नाममा लगभग चाहिँ 2 लाख काटिसके, 2 लाख काटिसके। अब त्यसमध्ये जम्मा 6% मात्रै कोरोनाको कारणले मर्या हो, 94% चाहिँ होइन, अरू रोगले मरेको हो भनेर त अमेरिकाको केन्द्रीय स्वास्थ्य अनुसन्धान केन्द्रले ल्याएको रिपोर्ट छ अहिले बजारमा।
हजुर हजुर
भनेपछि अनि चाहिँ तपाईँको यो आतङ्क नभई के हो त? कोरोना आतङ्क होइन कि कोरोनालाई आतङ्क भन्नेहरू आतङ्कवादी हुन्। त्यस कारणले गर्दाखेरि यो चक्रव्यूहमा हामी जोगिनुपर्छ, हामी फस्नु हुँदैन होइन। प्रशस्त प्रमाण छन्। यति देखेपछि मलाई लाग्छ के हुन्छ भने यसमा धेरै गहिरिएर छलफल गर्नुभन्दा पनि यो अपराधी वर्गको माफियाको डिजाइन कस्तो हुँदो रहेछ होइन। अहिले त हामीले भर्खर थाहा पायौँ, यसभन्दा अगाडि कति लुटे। जस्तो मैले एउटा उदाहरण दिउँ, यो HIV AIDS भने नि, HIV भन्ने भाइरसबाट एड्स नै लाग्दैन, तर उनले 20औं वर्षसम्म संसार लुटे, तर्साएर लुटे होइन। एड्स लाग्यो भनेर तन्साएर लुटे, त्यो एड्स भन्ने केही थिँदै थिएन, HIV भाइरसबाट एड्स भन्ने रोग उत्पत्ति भएकै थिएन। अनि चाहिँ एकजना वैज्ञानिकले HIV, त्यो फ्रेन्च वैज्ञानिकले HIV भाइरसबाट एड्स लाग्दैन, यो झुट्टा प्रचार हो, गलत कुरा हो भनेर प्रयोग गरेर प्रमाणित गरेपछि उसलाई चाहिँ 2008 मा नोबेल पुरस्कार दिएको छ आफैले होइन। आफैले एचआइभीबाट एड्स निस्कन्छ भने दुनियाँ मार्यो। अनि चाहिँ तपाईँको त्यो होइन, झुट हो, यो चाहिँ भ्रम हो, गलत प्रचार हो भनेर अनुसन्धान गर्ने वैज्ञानिकलाई पुरस्कार पनि तिनीहरू दिन्छन्। भनेपछि एक चरण आतङ्क फैलाएर लुट्ने, अनि चाहिँ त्यो आफ्नो लुटको एउटा कोर्स सक्यो भने, त्यो अवधि सक्यो भने त्यसपछि चाहिँ होइन एउटा वैज्ञानिकले अनुसन्धान गर्छ, होइन यो त रहन्छ भनेर उसलाई नोबेल पुरस्कार दिने, हामीले त सत्य कुरा त रियलाइज गऱ्यौँ नि भन्ने चाहिँ आफ्नो मुकुट नजगाउने, यो खेल्दै खेल्दै आएका छन्। त्यस कारणले सबै यिनीहरूले फैलाएका आतङ्कहरू हुन्, यो कुरोमा हामी चाहिँ स्पष्ट हुनुपर्छ।
हजुर, यहाँले जति पनि रिपोर्टहरू प्रस्तुत गर्नुभयो, तर्कहरू प्रस्तुत गर्नुभयो, यहाँका विज्ञहरू, डाक्टर्सहरू मान्न तयार छैनन्। बिल गेट्सले पनि के भनेका छन् भने विश्व महाव्याधि कोरोनाको विरुद्ध लडिरहेको छ, यसमा राजनीतिकरण भयो, दुःख लागेको छ भन्ने भनाइ उसले प्रस्तुत गर्यो। अब यी कुराहरूलाई चाहिँ हामीले के भन्ने त? अब कोरोना साँच्चै कोरोना होइन भन्ने हो भने मान्छे मर्या मरै छ, सङ्ख्या देखा देखाइ छ, आम नेपाली जनता विश्वमा एक खालको त्रास छ, के भन्ने यसलाई?
होइन, यस्तो हो। अब यहाँका डाक्टरको कुरो नगरौँ, अब मैले भने नि अब यिनको हैसियत के हो, औकात के हो, त्यो सबै हामी बुझ्छौँ। अब सबै खुल्दै पनि गएको छ होइन। बाहिर एउटा भ्रामक यिनको जो पोस्टर थियो, अब यिनी मेडिकल कम्पनी, औषधि उत्पादक कम्पनी र तपाईँको इक्विपमेन्टहरू बनाउने कम्पनीको कमिसन खाने दलाल मात्रै हुने यहाँ जो पूर्वपक्ष गरिरहेछन् नि, कमिसन खाने दलाल बाहेक कोही पनि होइन। यिनी कस्तो मान्छे हुन् भन्छ भने म एउटा उदाहरण दिउँ। एउटा त नेपालका डाक्टर कसैसँग विज्ञता पनि छैन, होलान् केही एकाध होलान्, विज्ञता पनि छैन। किन छैन भन्छ भने म एउटा उदाहरण दिउँ। विश्व स्वास्थ्य सङ्गठन जस्तो अपराधी संस्था कस्तो भनेपछि जस्तो यो ब्लड प्रेसर चाहिँ तपाईँको नाप्ने एउटा मापदण्ड उसले तिनवटा बनाइसक्यो अहिलेसम्म। सुरुमा चाहिँ 140/100 थियो उसको मापदण्ड, त्यसलाई नर्मल भनियो होइन। अनि त्यो घटाएर पछि के गर्यो त्यसैले 130/90 90 भन्यो होइन। अब अहिले तपाईँ हामीले जचाउँदाखेरि के भन्छ डाक्टरहरूले, 180 120/80लाई नर्मल भन्छ प्रेसर, त्योभन्दा माथि तल भयो भने चाहिँ हाई अथवा लो भन्छ होइन। अब यो किन घटाउँदै ल्याएछ त भन्छ भने उसले एउटा सूत्र बनाएको छ, जस्तो प्रेसरको औषधि खाएपछि जिन्दगीभरि छोड्न नमिल्ने होइन। अब सुगरको औषधि खाएपछि दिनभरि जीवनभरि छोड्न नमिल्ने, अब जीवनभरि प्रेसरको औषधि खाएपछि छोड्न नमिल्ने भनेर चाहिँ मान्यता बनाइरहेछ, ब्रेन वास गरिरहेछ। अनि चाहिँ तपाईँको त्यो प्रेसरको मापदण्ड घटाइरहेछ। भनेपछि अब भोलि चाहिँ के गर्छ अलि पछि भन्छ भने 110/70मा ल्याउँछ उसले। भनेपछि अधिकतम मान्छे प्रेसरका रोगी हुने भयो नि त। अब तपाईँको घटाउँदै ल्याउँदाखेरि त अब तपाईँ पनि त प्रेसरमा पर्नुभयो, अब प्रेसर तपाईँको हाई देखिने भयो होइन। हाई देखिने बित्तिकै अब तपाईँले जिन्दगीभरि औषधि खानु पर्यो भने उनको औषधि हामीले जीवनभरि खुवाएर जीवनभरि हामीले कमाएको सबैले उनलाई बुझाउने गरी त्यो एउटा दुष्चक्र यिनले बनाएको छन् नि, हो त्यो षड्यन्त्र अन्तर्गत यो सब काम भइरहेछ। यो प्रेसरले मात्रै पनि देखाउँछ। अर्को कुरो मैले भने बिल गेट्स एउटा क्रिमिनल अपराधी हो होइन। मैले भने नि उसको भ्याक्सिनको कथा छुट्टै छ, त्यो कुनै कोर्समा गरौँला। उसले कति मान्छे मार्यो भ्याक्सिनको रूपमा। अस्ति भर्खरै चाहिँ तपाईँको के अरे चाहिँ अफ्रिकामा 6वटा देशमा चाहिँ तपाईँको एउटा नयाँ महामारी आएको छ, पक्षाघातको महामारी। त्यो के कारणले बिल गेट्सको जो पोलियो थोपा भन्ने भ्याक्सिन आयो नि, त्यो पोलियो थोपाको कारणले सारा बच्चाहरू प्यारालाइसिस पक्षाघातको शिकार भएर हाहाकार छ अफ्रिकामा अहिले। भनेपछि उसले जम्मै त्यस्तै भ्याक्सिन बनाएको छ। उसको चाहिँ तपाईँको बिफरको, पोलियोको, हात्तीपाइले अथवा चाहिँ हेपाटाइटिस जति पनि चाहिँ तपाईँको भ्याक्सिनहरू बने, अब त्यो भ्याक्सिनले इन्डियामा मात्रै 7 करोड बच्चाहरू मारेको चाहिँ तथ्याङ्क सारा डाक्टरहरूले बोलिरहेछन् अहिले। र उसको अस्ति मैले पनि एउटा चाहिँ उसमा भने 2015मा बिल गेट्सले एउटा टेलिभिजन टक सोमा अमेरिकामा उसले के भनेको छ, हाम्रो भ्याक्सिनको महत्त्वपूर्ण काम भनेको विश्वको चाहिँ जनसङ्ख्यालाई 10 देखि 15% चाहिँ कम गर्ने, डिपपुलेसन भनेको छ। डिपपुलेसन गर्ने यसले मद्दत गर्छ होइन, भ्याक्सिनको त्यो सबभन्दा राम्रो पक्ष हो भनेर ऊ बोलेको कुरा हामीले चाहिँ युट्युबबाट चाहिँ तपाईँको सामाजिक सञ्जालमा सेयर गरेका छौँ। भनेपछि उनीहरूले एसिया र ल्याटिन अमेरिका अफ्रिकाको जनसङ्ख्यालाई मार्नको निम्ति उनले भ्याक्सिनको प्रयोग गरिरहेछ, उत्पादन गरिरहेछ। र जति भ्याक्सिन बनेका छन् तपाईँ याद गर्नुहोस्, जति भ्याक्सिन बस्छन् ती भ्याक्सिन डेभलपिङ कन्ट्रीको नाममा बन्छन्, हाम्रो निम्ति हामीमाथि बनाइरहेछन् भ्याक्सिन उनीहरू जनसङ्ख्या मार्न। त्यो अब त्यो योजना अहिले झन् तीव्र किन भयो त भन्छ भने यो 2-3 दशक यता यो अर्थतन्त्र राजनीतिको क्षेत्रमा जो गैर पश्चिमी क्षेत्र अगाडि बढ्दै गयो नि, जस्तो अहिले चीन, भारत, अब Japan, Korea, Thailand, Malaysia, Singapore, Brazil आदि इत्यादि आर्थिक शक्ति पनि नयाँ विकास हुँदै आए। अनि चाहिँ तपाईँको राजनीतिक शक्ति पनि उनको चाहिँ बलियो हुँदै गएपछि अब त्यो देशको चाहिँ उदाउँदो जो जनशक्ति हुन्छ नि, नयाँ जेनेरेसन जो जन्मने होइन, किन त जस्तो टेक्नोलोजी देखेर सब चिजको विकास भयो, जस्तो आइटीमा इन्डिया संसारमा गरिन्छ होइन। आधुनिकीकरणको नाममा चाहिँ जस्तो यो मेकानाइजिङमा चिन चाहिँ अग्रणी ठाउँमा आयो, जस्तो इलेक्ट्रोनिक्स र चिप्सहरूको ठाउँमा चाहिँ हेभी इक्विपमेन्टमा चिनमा चाहिँ संसार सबभन्दा अगाडि आयो। अब यो त एउटा ठुलो जनशक्ति छ नि त्यहाँ निर्माण गर्ने, यसलाई कसरी भ्याक्सिनबाट समाप्त पार्ने भन्ने उसको डिजाइन छ, त्यसलाई उसले डिपपुलेसन भनेको हो, होइन। डिपपुलेसन जनसङ्ख्या घटाउनु पऱ्यो नि त, अब सिद्ध्याउनु पऱ्यो, नत्र त उछिने उनीहरूले, सक्षम पनि भए होइन, योग्य पनि भए। एउटा जनसङ्ख्या चाहिँ क्षयीकरण गर्ने, नष्ट गर्ने, र दोस्रो चाहिँ भ्याक्सिनबाट अर्को घातक रोग उत्पन्न गर्ने खालको भ्याक्सिन लगाएर मान्छेलाई चाहिँ शारीरिक र मानसिक रूपले चाहिँ तपाईँको खत्तमै गरिदिने, कामै गर्न नसक्ने बनाउने, जो मान्छन् जो बाँच्छन् उनलाई काम गर्न। अब यो मिसनको निम्ति उनीहरूले भ्याक्सिन बनाइरहेछन्, उनीहरू आफै बोलिरहेका छन् होइन, हामीसँग किन प्रमाण सोध्छन् यहाँका दलालहरू माफिया?
हजुर, अप्ठ्यारो त के पर्यो भने अब यहाँहरू जस्तो एउटा अध्ययनशील व्यक्तिहरू, केही डक्टर्सहरूले यो सामान्य रुगाखोकी हो, यसलाई अलिक बढी नै भनौँ न एउटा महाव्यापी बनाइयो भनेर भनिरहेका छन्। तर नेपाल सरकारले अब कुनै पनि काम PCR टेस्टको रिपोर्ट बिना नहुने भयो, एउटा जिल्लाबाट अर्को जिल्लामा गयो भने 14 दिन आफ्नै खर्चमा क्वारेन्टिनमा बस्नुपर्ने भयो भन्ने कुराहरू अगाडि सारिरहेका छन् भने अब के गर्ने त? नेपाल सरकारको नियमलाई मान्नै पर्यो होला। कसरी उल्लङ्घन गर्न सक्छन् त अहिलेका आम नेपाली जनताले?
होइन, यसको उल्लङ्घन नगर्ने हो भने लुटिनु पर्यो, मर्नु पर्यो, अर्को केही उपाय हुँदैन। किन नेपाल सरकार होइन, यो त क्रिमिनलहरूको सत्ता हो, यो अपराधीहरूको जस्तो माफियाहरूको चाहिँ सत्ता हो भन्ने कुरो साफ भइसकेपछि यस्तो सारा चिज देख्दा देख्दै मैले भने नि उनीहरू PCRलाई चाहिँ अनिवार्य बनाउन खोज्दैछन्, यसपछि उनीहरूले भ्याक्सिनलाई अनिवार्य बनाउँछन्, किन लुटको योजना छ नि होइन। मैले भने नि, मैले एउटा तथ्याङ्क मोटामोटी एकदम अस्पष्ट एउटा चाहिँ धमिलो एउटा तथ्याङ्क निकालेको थिएँ। अब यो पुससम्म चाहिँ यही PCR र यही लकडाउन यसै गरी जारी रह्यो भने होइन, लकडाउनबाट हुने क्षति बाहेक त्यसलाई नजोडिकन यिनले औषधिको नाममा जो लुट मचाउँछन् नि त्यसको आँकडा मात्रै 6.25 खर्ब निस्केको छ मेरो आफ्नो 6.25 खर्ब। जस्तो PCR यति बेचिलान् होइन, अथवा चाहिँ तपाईँको भ्याक्सिन यतिको दरले चाहिँ यति मूल्यको दरले लगाइएलान्, मास्कहरू यति बेचिएलान्, इक्विपमेन्टहरू यति किनेका छन्, यहाँ PCR machine त किनिरहेका छन् नि, कोरोना जाँच्ने मेसिनहरू किनिरहेका छन्। यो सबैको लागत हेर्दाखेरि मोटा एकदम न्यूनतम 6.5 खर्ब निस्किएको छ भनेपछि अब पुससम्ममा चाहिँ तपाईँको यही स्थिति जारी रह्यो भने नेपालबाट बिल गेट्स लगायतका माफियाहरूले 6.5 खर्ब रुपियाँ नेपालबाट मात्रै लुट्ने भए होइन, न्यूनतम नेपालबाट मात्रै लुट्ने भए भनेपछि अब त्यो त्यसलाई चाहिँ तपाईँको प्रति व्यक्ति हाम्रो 2 करोड 70-75 लाख जनसङ्ख्या छ, प्रत्येक व्यक्तिको टाउकोमा जोड्नुभयो भने 25,000 रुपियाँ जान्छ। त्यो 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 चाहिँ आउँदो पुससम्मको त्यो खर्च है, यिनले लुट्ने खर्च 25,000 रुपियाँ पर्छ। र एउटा परिवारमा मान्नुहोस् अब 5 जना मान्छे छन् भने अनुमान गरौँ होइन, 4 जना त न्यूनतम सरदर सबैको हुन्छ होइन, कतै बढी हुन्छ। अब 5 जना एउटा परिवारमा छन् भने तपाईँ मान्ने हो भने अब 25,000 दरले चाहिँ एउटा परिवारले कति बुझाउनु भयो उनलाई पैसा, एक लाख चाहिँ 25,000 रुपियाँ बुझाउनु भयो। माने प्रति व्यक्ति यिनले चाहिँ 1.25 लाख रुपियाँ यिनले लुटिरहेका छन्, लुट्ने योजना छन्। अनि चाहिँ अब त्यसबापत यो लुटमा चाहिँ तपाईँको एउटा वातावरण अथवा चाहिँ धाक धम्की देखाइदिए बापत अब यिनले खाने कमिसन हो, यिनको बोली त त्यही हो। जस्तो यो त्यो मात्रै होइन, मेडिकल काउन्सिल माफिया हो, एउटा माफिया गिरोह हो होइन, उसले लकडाउन अनिवार्य भनिरहेछ, हामीले सुनिरहेछौँ, तर्क दिन सक्दैन होइन, राज्यमा बस्ने मान्छे त्यही गरिरहेछ र मूलधारको हुँ भन्ने यो माफिया मिडियाले त्यही गरिरहेछ। किन भन्छ भने उनलाई विज्ञापनको निम्ति करोडौँ रुपियाँ आएको छ होइन, उनको त त्यो पैसा बोलिरहेको छ। जस्तो यहाँको मिडिया तपाईँ हेर्नुहोस्, यहाँको चाहिँ मूल मिडिया भन्नेहरू है, दाबी गर्नेहरू, यिनले काहीँ पनि आयुर्वेदबाट चाहिँ निको भएर गएका मान्छेहरूको कुरा भन्दैनन् एक होइन, घरेलु उपचार गरिरहेका मान्छेहरूको तथ्याङ्क यिनीहरू भन्दैनन् होइन। अब कोरोना, कथित कोरोना बाहेक अरू रोगले यो बिचमा 7 महिनामा यति मान्छे मरे भन्ने कुरा यिनीहरू भन्दैनन्, यिनीहरूले यति निको भएर फर्किए भन्दैनन्। यिनको एउटै उद्देश्य छ, आज यति सङ्क्रमित भए, जम्मा यति चाहिँ सङ्क्रमित भए र यति मरे, आतङ्क मचाउने, मृत्युको आँकडा देखाउने, मान्छेलाई भयभीत बनाउने, विक्षिप्त बनाउने र आत्मसमर्पण गराउने। अब त्यसपछि के भयो, मान्छेले सरेन्डर, मानसिक विक्षिप्त भयो, सरेन्डर गर्नुपर्ने भयो भने त उसले PCR पनि अनिवार्य रूपमा गर्छ, भ्याक्सिन पनि अनिवार्य रूपमा आउँछ, त्यसपछि मात्रै उनको लुटको बाजो। त्यसको निम्ति होल मिडिया लागेको छ यहाँ होइन। अब किन लागेको छ भन्छ भने यिनलाई चाहिँ यो विज्ञापन गरे बापत करोडौँ रुपियाँ यिनको हातमा चाहिँ उनले बुझाइदिएका छन् होइन। त्यो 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 पैसामा यो मिडिया बोलिरहेछ भनेपछि सबैतिर अपराधीकरण, हामीले सबैतिर अपराधीकरण। त्यसैले गर्दाखेरि अब यतिका यिनको यत्रो शक्तिका बावजुद यिनीको यत्रो भण्डाफोर हुनु यो ठुलो कुरा हो। किन अब चाहिँ संयोग एउटा भाग्यवश भनौँ, युट्युबहरूको चाहिँ आविष्कार अथवा चाहिँ सामाजिक सञ्जाल फेसबुक ट्विटर जस्ता चिजको अनलाइन जसो त्यो इलेक्ट्रोनिक जो चाहिँ मिडियाहरू भयो, यसको कारणले यिनीहरू पत्ता साफ भए अहिले होइन। यो नहुन्थ्यो भने यही नभएर चाहिँ हिजो लुटे यत्र योजना बनाएर, कहिले एड्स भनी लुटे, कहिले चाहिँ इबोला भनी लुटे, कहिले चाहिँ के भनेर लुटे। तर अहिले तपाईँ अहिले चाहिँ प्रत्येक व्यक्ति पत्रकार छ होइन, जसले सामाजिक सञ्जाल चलाउँछ। अहिले नेपालको संसारको प्रत्येक व्यक्ति पत्रकार हो र सबैको बिचमा हातमा सूचना छ अहिले। त्यस कारणले यिनीहरूको अपराध चाहिँ नाङ्गेझार भयो। त्यस कारणले यो लडाइँ के हो भन्छ भने अहिलेसम्म विश्वले चलाएको जो माफिया तन्त्र छ यो रहिराख्ने वा यसलाई समाप्त पार्ने। अब दुई कित्तामा विश्व विभाजित भयो, लडाइँ यो हो। त्यस कारणले यो लुट अहिलेसम्म जो मचाउँदै आएको छ नि, तपाईँ पार्टीको कुरा गर्नुहोस् अथवा मन्त्रीको कुरा गर्नुहोस् वा चाहिँ तपाईँको डाक्टरको गर्नुहोस् वा पत्रकारको गर्नुहोस्, जसले यो अपराधी सत्ताको आड लिएर लुट मचाइरहेछ नि, यो चाहिँ यिनको पक्षमा हुने नै भयो। किन यो त अब जगैदेखि चाहिँ तपाईँको को ढल्ने भन्ने कुरो नै आयो। अब त यो चिजले जगैदेखि अब कसको विनाश हुने भन्ने चाहिँ तपाईँको कुरो आयो। त्यस कारणले यिनीहरू त त्यसको पक्षमा त उभि नै भए नि। मैले अघि नै भने नि, यहाँको डक्टर कस्तो छ चाहिँ हामीले त्यो थाहा थिएन नि, अहिले कस्तो घृणा पैदा भइरहेछ भन्छ भने माफियाको पैसा खाएर, मेडिकल कम्पनीहरूको पैसा खाएर, औषधि कम्पनीहरूको पैसा सिफारिस गरेर अनि चाहिँ अलिकति चाहिँ टाउको तात्या बेला जाँदाखेरि तेरो प्रेसर हाई छ भनेर जिन्दगीभरि छोड्न मिल्दैन भने औषधि बुझाउने मान्छे त्यो डक्टर हो कि त्यो अपराधी हो, हामीले बुझ्नु। किन भन्छ भने जस्तो सुगर र चाहिँ प्रेसर चाहिँ औषधि छोड्न हुने रोग त होइन नि। मेरै आँखाले देखेँ, मैले पनि खाइरहेको थिएँ, तर अब बुझ्दै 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 जाँदाखेरि मैसँग यस्ता साथीहरू चाहिँ सम्पर्कमा छन् अहिले, डक्टरहरू, प्राकृतिक उपचारकहरू होइन। तपाईँको अब यो 7 दिनभित्रमा यो सबै छुटाइदिनु उनीहरू तयार छन्, अब छुटाइ पनि रहेछन् होइन। एउटा चाहिँ हाम्रै वैद्य हो, 41,000 त उनले प्रेसरको बिरामीलाई औषधि खान बन्द गरिदिए, छोडिदिए, कसैले केही पनि भएको छैन होइन। सुगर रोकिदिएका छन्, केही पनि भएको छैन होइन। तर यहाँबाट यो जडीबुटी आयुर्वेदप्रति अविश्वास फैलाउने यिनीहरू हुँदै हुन्न भन्ने, किनभने सिकाइएको छ, त्यो भन्नको निम्ति यिनलाई पैसा दिएको छ, कमिसन दिएको छ। त्यस कारणले लडाइँ के हो भन्छ भने अब होला एलोपेथी चाहिँ पहिले आविष्कार हुँदाखेरि अथवा केही चिजमा अहिले पनि राम्रो छ, मैले टोटल्ली निषेध गर्न खोजेको होइन। अब जस्तो अब आकस्मिक दुर्घटनाहरू, आकस्मिक जस्तो चाहिँ हार्ट एट्याक भयो, मस्तिष्कघात भयो अथवा चाहिँ यस्ता चिजमा लाग्छ, प्रभावकारी छ, काम लाग्दो छ, किन जडीबुटीले अलिकति ढिलो काम गर्छ, बिस्तारै काम गर्छ। तर बाँकी जो रोग भन्छौँ नि त्यसमा एलोपेथीको कुनै पनि काम छैन, कुनै पनि काम छैन। किनभने उनीहरूले के भन्छन् भन्छ भने एलोपेथी पनि रिसर्चकै क्रममा छ, यो फाइनल भएको छैन। जस्तो त्यही भएर चाहिँ एलोपेथीको विशेषता तपाईँ हामी के देख्छौँ भन्छ भने हामी एउटा रोग लाग्यो भने औषधि खान्छौँ र त्यो औषधिको प्रभाव नहुँदासम्म रोग दब्छ, तर रोग उन्मूलन हुँदैन। एलोपेथीको विशेषता, एलोपेथीले संसारबाट कुनै पनि रोग उन्मूलन गरेको इतिहास छैन, सक्दैन। उनीहरू पनि भन्छन् यसले सक्दैन होइन, किन त त्यो। त्यही भएर तपाईँको जस्तो मेडिकल कलेजहरू, अस्पतालहरूको माथि नाम तपाईँको हेर्नुहोस्, त्यहाँ चाहिँ हस्पिटल एन्ड रिसर्च सेन्टर लेखेको छ नि, तिनी रिसर्च सेन्टर हुन् होइन, उनीहरूले आफै लेखिरहेका छन्, रिसर्च सेन्टर हुन्, उनीहरूले आफ्नो औषधि शास्त्रमा रिसर्च गरिरहेकै छन्। उनीहरू चाहिँ अन्तिम टुङ्गोमा पुग्न सकेकै छैनन् र त्यो टुङ्गोमा पुग्यो भनेको आयुर्वेद मात्रै हो होइन, त्यो जडीबुटी मात्रै हो, त्यो खानपान मात्रै हो। किनभने रोग भने के हो भन्छ भने तपाईँको शरीरको प्रतिरोध गर्ने क्षमता कमजोर भयो भने बाहिरबाट अर्को चिजले जो आक्रमण गर्छ नि, शरीर रोगी हुने त्यसबाट हो। तपाईँ खानपान वा चाहिँ आफ्नो वरिपरिको वातावरणमा एकदम मिलेर बस्नुहोस्, अब तपाईँको प्रतिरोधात्मक क्षमता बलियो बनाउनुहोस्, तपाईँलाई न जीवाणुले आक्रमण गर्छ, न भाइरसले आक्रमण गर्छ, न कीटाणुले आक्रमण गर्छ। त्यस कारणले यो रोग के हो भन्ने कुरा नै समस्या भयो क्या यो होइन,
रोगको जडमा गएर विश्लेषण भएको अथवा छलफल भएको देखिएन।
देखिन्न। त्यो मात्रै होइन, तपाईँको मैले सुनेको, म शतप्रतिशत हो भन्दैन, मैले विदेशबाट एकजना साथीको मैले कुरो सुनेको, यो एलोपेथी जस्तो एमबिबिएस पढाउने डक्टरहरूलाई इम्युनोलोजी पढाउँदैन अरे, इम्युनिटी माने शरीरको प्रतिरोध क्षमता कसरी बढाउने भन्ने कोर्स पढाउँदैन अरे, भने उनीहरूले यसरी अन्धकारमा लागिरहेछन्। किन प्रतिरोध क्षमता कसरी बढाउने भनेर तपाईँ पढाउने हो भने त मान्छेले बुझ्यो भने त यिनको धन्दा चल्दैन। त्यस कारणले शरीरको प्रतिरोध क्षमता कसरी बढाउने त्यो यिनीहरू पढाउँदैनन् होइन। यिनले चाहिँ हाम्रो औषधि नखाएपछि मान्छे मर्छ भनेर आतङ्क फैलाउँछन्। यस्तो चाहिँ माने एलोपेथी चाहिँ पुरै अपराधीहरूको कब्जामा पुगिसकेको छ। त्यस कारणले अहिलेको एलोपेथी उपचार पद्धति होइन, यो हामीले भ्रम पार्नु हुँदैन। यो मान्छे मार्ने, शरीरलाई दीर्घकालसम्म तपाईँ रोगी नै बनाउने हो क्या उसको, दीर्घकालसम्म तपाईँले रोगबाट छुटकारा पाउनु भएन, ताकि उनको औषधि तपाईँ किनिराख्नुहोस् र आफूले कमाएको जिन्दगीभरि उसलाई बुझाइराख्नुहोस्। तपाईँ के कमाउनुहुन्छ अब? जिन्दगीभरि दुःख गरेर कमाउनुहुन्छ, छोराछोरीको निम्ति, सन्तानको निम्ति सबै पैसा उसलाई बुझाइराख्नु भएको छ, तपाईँ के कमाउनुहुन्छ? अनि कोही मान्छेलाई चाहिँ उठ्नै नदिने, सबैलाई रित्तो बनाएर राख्ने र आफ्नो घुमाइराख्ने, यो ठुलो चक्रव्यूह छ अहिले होइन, माफियाहरूको चक्रव्यूह छ। यसलाई जसरी पनि तोड्नुपर्छ, जसरी पनि तोड्नुपर्छ।
सरकार के भनिरहेछ भने कोरोनाको विरुद्ध भ्रामक समाचारहरू फैलाउने अथवा भ्रामक अन्तर्वार्ता दिनेलाई सरकारले कारबाही गर्छ पनि भनिरहेका छन्। अब के गर्ने?
होइन, गरोस् त कसलाई गर्छ होइन, गरोस् त गरोस्। जस्तो उनकै मालिकले, मैले भने यो वेबसाइट देखाएँ, उनकै मालिकको रिपोर्ट हो, म बोले होइन। विश्व ब्याङ्कले कोभिड-19 को नाममा चाहिँ के अरे चाहिँ 2017देखि व्यापार भएको आफ्नो वेबसाइटमा देखाइरहेछ। नेपालबाटै 2018 सालमा चाहिँ कोभिड-19 को नाममा चाहिँ 4वटा देशमा यहाँबाट सामान चाहिँ सप्लाई भएको छ। अनि कारवाही कसलाई गर्ने? यिनको कोभिड कहिले जन्मिया रहेछ? यिनको कोभिड अहिले जन्मेको हो होइन। यिनको कोभिड त चाहिँ विश्व ब्याङ्कको चाहिँ वेबसाइट हेर्दाखेरि 3 वर्ष अगाडि जन्मिएछ, नामाकरणै भइसकेको नारायण भएको छ। अझ त्योभन्दा अगाडि हेर्छन् भने मैले भने the eyes of darkness भन्ने जो चाहिँ कुन्जको चाहिँ जो उपन्यास छ नि 1981को वुहान 400 भन्ने भाइरस नि, यिनको यो चाहिँ कोरोना भाइरस त चाहिँ 39 वर्ष अगाडि जन्मेको छ, अहिले होइन। कसलाई कारवाही गर्ने? गर्नु न हेर्नु होइन, के आधारमा गर्छन्, कसरी गर्छन् होइन। भनेपछि यो धम्काउने हो, धम्काउने मान्छेलाई लुट्ने। अब सहज ढङ्गले नसकेपछि धम्काउने र लुट्ने। जस्तो अब मलाई लाग्छ सामान्य मान्छेले भने त मान्दैन, अब यति कुरा बुझिसकेपछि त त्यसपछि के गर्ने, अब कानुन प्रयोग गर्ने होइन। त्यसको निम्ति उनलाई सत्तामा राखेको छ माफियाले, कानुन प्रयोग गर्ने, त्यसपछि मुद्दा हाल्ने, थुन्ने, कारवाही गर्ने, तर्साउने, अनि बाँकी मान्छेलाई तर्साउने र जबरजस्ती लुट्ने योजना हो। अब यिनको यो ध्वासले, धमासले, यो घुर्कीले कोही पनि डराउनेवाला छैन, किन वारपारको लडाइँ हो। त्यसको निम्ति हामी पनि जानै पर्छ र आफ्नो अहिलेसम्मको अपराधको जो तन्त्र छ नि त्यसलाई जोगाउन यिनीहरू पनि त्यो ढङ्गले आउलान्। यो लडाइँको कुरा हो। त्यस कारणले कसले कसलाई चाहिँ सिद्ध्याउँछ र कसले कसलाई पक्र्छ भन्ने कुरा मलाई लाग्छ अब यो त्यति अब छलफल र बहस गर्नु पनि विषय हो जस्तो मलाई लाग्दैन।
हजुर हजुर। विगत 6 महिना त नेपाल सरकार पुरै कोरोनातिर केन्द्रित थियो, एमसीसीको मुद्दा छायामा परेको थियो। अहिले एकाएक नेकपाको सरकारले एमसीसीको विषयलाई फेरि चर्चामा ल्याएको छ। यो 6 महिना किन छायामा पर्यो? अब अहिले एमसीसी फेरि पनि पास गराउने हो कि भन्ने कुरा आइरहेको छ। एमसीसी पास हुन्छ कि हुँदैन र फेरि यो एमसीसीको विषय 6 महिनापछि किन चर्चामा आयो?
होइन, मैले सुरुमै एउटा भनेको थिएँ, यो लकडाउन लगाउने बित्तिकै मैले के भनेको थिएँ भन्दाखेरि ओली सरकारले लकडाउनलाई एमसीसी पारित गर्ने एउटा मौकाको रूपमा अघि बढाउन खोजिरहेछ, त्यो सिम्टम देखिन्थे होइन। किन केही पनि भएको छैन होइन, सारा चाहिँ जस्तो बन्द पनि लकडाउनको नाममा स्कुल बन्द, एकातिर त जनजीवन समाप्त पार्ने, जस्तो आर्थिक कारोबार सिद्ध्याइदिने, पठन पाठन सिद्ध्याइदिने, सामाजिक सम्पर्क सिद्ध्याइदिने, समाजमा दुर्भावना पैदा गर्ने, मान्छेलाई चाहिँ खण्डित गर्ने होइन। अब कोरोना भनेपछि नछुने, घरको मान्छेले घरकै मान्छेलाई छुँदैन होइन, अपराध त धेरै गरे नि यिनीहरूले। र अब सबैको मुख बन्द गरेर सबैलाई घरभित्र बन्द गरेर एमसीसी पारित गर्ने डिजाइनमा ओली सरकार गइरहेछ भनेर मैले सुरुमै बोलेको थिएँ र अहिले त्यो खुल्दैछ। जस्तो एमसीसीको प्रकरण फेरि आयो अहिले, किन एमसीसी नै के हो एउटा हुन्छ भने कोरोनाको एउटा च्याप्टरै हो एमसीसी होइन। जस्तो उनले त यस्तै आतङ्क फैलाएर काम गर्छन्, मैले धेरै उदाहरण दिएँ नि, यस्तै कुनै आतङ्क फैलाएर आफ्नो अपराधलाई अगाडि बढाउँछन् उनीहरू। त्यस कारणले अहिले लकडाउनको मौका छोपिकन एमसीसीको कुरो फेरि उठेको छ अहिले। र मलाई लाग्छ यो दबाब जबरजस्ती देशभरि चाहिँ तपाईँको व्यापारीहरूले पसल नखोलेको भए यो लकडाउन यिनीहरूले चाहिँ खुकुलो गर्दैनथे होइन। जस्तो बुटोलमा यिनले खुकुलो गर्नुभन्दा चाहिँ 5 दिन पहिले चाहिँ बजार सुरु भइसकेको छ रूपन्देहीमा होइन। काठमाडौँमा पनि 1 गतेबाट हामी खोल्छौँ भनेर घोषणा भइसकेको थियो, नाडाले निर्णय गरेर घोषणा गरिसकेको थियो। अब आउँदो 1 गतेदेखि चाहिँ देशभरि चाहिँ यातायात चल्दैछन्, व्यवसायी सङ्घले चाहिँ हामी चलाउँछौँ, लकडाउन हामी मान्दैनौँ भनिसक्यो होइन। मजदुरहरू 1 गतेबाट विद्रोहमा उत्रिने घोषणा गरिसके, ठेक्नु त पर्यो। त्यस कारणले नसक्ने भएपछि यिनले अलिकति खुकुलो गरेको जस्तो नाटक गरेका छन्। तर यिनको योजना के हो भन्छ भने मान्छेको यो चाहिँ आक्रोशलाई होइन मत्थर बनाउने, शिथिल बनाउने, अनि यिनले बिचमा चाहिँ त्यो हुको माफियाहरूको बिल गेट्सको योजनामा यिनको एउटा बनी बनाउ के छ भन्छ भने first wave, second wave, third wave, fourth wave भन्ने एउटा जाली शब्द रचना गरेका छन्। जस्तो यो महिनामा अब चाहिँ तपाईँको दोस्रो लहर सुरु हुन्छ होइन। अब इन्डियामा त्यही भयो, जस्तो यो सेप्टेम्बर र अक्टोबरमा उनले थर्ड वेभ बनाएर छन् त्यहाँका माफियाहरूले, त्यसका विरुद्धमा इन्डिया व्यापी रूपमा प्रचार छ अहिले होइन। यो मान्छेलाई आतङ्कित बनाएर चाहिँ फेरि लकडाउन कस्ने यिनको डिजाइन हो भने। अब यहाँ पनि चाहिँ भनिरहेको छन्, केही डक्टरहरूको मुखबाट सुन्छु मैले जो माफियाले चलाएको छ, अब दोस्रो वेभ सुरु हुन्छ, तेस्रो वेभ सुरु हुन्छ होइन। अब चाहिँ अस्ति पनि स्वास्थ्य मन्त्रालय बोल्यो, अब चाहिँ एक हप्ता दुई हप्ता चाहिँ एकदम खतरनाक छ, एकदम उत्कर्षमा जान्छ होइन। यो भन्न थालेको यिनले 3 महिना भइसक्यो होइन। अब एक हप्ता दुई हप्ता एकदम उत्कर्षमा जान्छ। जस्तो अस्ति चाहिँ 2 महिना पनि के भनेको थिएँ, साउन र भदौको महिना क्लाइमेक्स हो, एकदम उत्कर्षमा जान्छ भने। अब भदौ गयो होइन। अस्ति भर्खरै चाहिँ त्यहाँको चाहिँ प्रवक्ता बोलेको छ, अब चाहिँ 2 हप्तासम्म चाहिँ एकदम उत्कर्षको चाहिँ खतरा छ। मान्छेलाई तर्साइराख्ने होइन, किन सामान बेच्नु छ नि, मान्छेलाई तर्साइराख्ने, आतङ्कित पारिराख्ने, यो डिजाइनमा यिनीहरू बोलिरहेछन्, अहिले जम्मै डिजाइन बोलिरहेछन्। र अब यहाँ हामीले तपाईँको हेर्ने के हो भन्छ भने जस्तो एमसिसीको कुरा निकाल्नुभयो, अब यही बिचमा अनि चाहिँ जस्तो मान्छे त तितर बितर छ नि त, किन ध्यान कोरोनामा छ होइन। जस्तो मैले भने कोरोना यिनको भने एउटा चाहिँ हतियारले चाहिँ 10वटा शिकार गर्ने, जस्तो कोरोनाले कहाँ कहाँ शिकार गरे, हाम्रो चाहिँ श्री सम्पत्ति लुट्ने योजना, देशको अर्थतन्त्रको मेरुदण्ड भाँच्ने योजना होइन, कसैलाई पढ्न नदिने योजना, अनि चाहिँ तपाईँको मानसिक विक्षिप्तता होइन, 3000 मान्छेले आत्महत्या गरिसके अनि यो लकडाउनको अवधिभरि। त्यो कुरो यहाँको मूलधारको मिडिया भन्दैन, किन यो नभन् भन्ने पैसा खुवाएको छ होइन। जस्तो तपाईँको प्रिन्ट मिडिया ठुला अनलाइन पनि देख्नुहुन्छ नि, यो समाचार नल्याउनु भन्ने पैसा खुवाएको छ, त्यो हामी प्रचार मात्रै हामीले मात्रै गरिरहेछौँ होइन। अनि चाहिँ तपाईँको सामाजिक पारिवारिक दुर्भावना होइन, कोरोना भनेपछि तपाईँको एकदम आतङ्कित बनाइदिए। अब यो चौतर्फी हान्यो कोरोनाले होइन, एउटा चाहिँ हतियार 10तिर चाहिँ तपाईँको निशाना, एउटा यिनको रणनीति। दोस्रो यिनीहरूको रणनीति तपाईँको कस्तो हुन्छ भने हामीले बुझ्ने कस्तो हुन्छ भन्छ भने स्यालभुइँया भन्छौँ नि, चिल आयो चिल आयो चिल आयो भन्ने होइन, अनि चाहिँ मान्छेले आकाशतिर हेर्छ, नभा चिलतिर हेर्छ, यतातिर स्यालले चाहिँ कुखुरा उडाइदिने हो। अब अहिले कोरोनालाई त्यो रूपमा प्रयोग गर्न खोजिरहेछ होइन। कोरोना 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 गरेपछि त मान्छेले त एकातिर हेरिरहेछ, अनि यो बेला एमसिसी पारित गर्ने, किनभने चासो त हुँदैन नि त, मान्छे तनावमा छ होइन, मान्छे बोल्ने रुचि छैन आतङ्कले होइन, अनि यही बेला पारित गरिदिएपछि सक्यो। तर मलाई के लाग्छ भन्छ भने मैले अघि नै भने नि, जसरी कोरोनाको रूपमा माफियाहरूसँग हाम्रो लडाइँ अब जीवन र मरणको लडाइँ हो होइन, हो त्यसकै एउटा हिस्साको रूपमा पनि एमसिसीको भण्डाफोर मात्रै गऱ्यौँ, त्यसको नियत के हो त्यो सम्झौता हेर्दाखेरि हामीले भन्यौँ। अब त्यो हामीले भन्नु पनि पर्दैन। 10 दिन अगाडि अमेरिकाको राष्ट्रपति बोलेका छन्, 15 दिन अगाडि, अब यहाँका सञ्चारमा पनि त्यो निस्किएको छ। अब यो पढ्नेहरूले, पढ्नमा ध्यान दिनेहरूले पढुन्, पढे हुन्छ। हिजोसम्म सिआइएका र ऱ्यान्डी बेरीले अब जेब खर्च दिएर परिचालन गरेका यहाँका पिएचडी होल्डर, यहाँका केही मिडिया, यहाँका केही मन्त्री सांसदहरूले इन्डो पेसिफिक र एमसिसी एउटै होइन, केही सम्बन्ध छैन भन्ने त गरे। अस्ति चाहिँ ट्रम्प के बोल्यो हुन्छ भने अब एमसिसी अन्तर्गत नै यो चाहिँ के अरे इन्डो पेसिफिक अन्तर्गत नै एमसिसी हामीले सहयोग नेपाललाई गरेको हो भनेर उनको डकुमेन्ट्स पहिले बोलिसकेका छ। इन्डो पेसिफिक अन्तर्गतकै सहयोग हो भनेर बोलिसकेका छ। उनको मन्त्रीले चाहिँ तपाईँको अब भियतनामदेखि लिएर नेपालसम्म आएर भाषण पनि गरेका छन् होइन। त्यो चाहिँ इन्डो पेसिफिक रणनीतिकै अङ्ग हो भन्ने कुरो त साफ छ उनकै दस्तावेज अनुसार। अब इन्डो पेसिफिक के हो भन्ने कुरा होइन, यिनले के भन्थे, यिनी सुराकीहरूले, यिनी पकेट खर्च उठाउनेहरूले के भन्थे भन्दाखेरि इन्डो पेसिफिक भनेको यो पोलिसीको कुरा हो, कहाँ चाहिँ यो स्ट्र्याटेजी हो, यो सैन्य रणनीति कहाँ हो, यो चाहिँ पोलिसीको कुरा हो भने इन्डो पेसिफिक क्षेत्रका सबै देशहरूको एउटा विकास उन्नतिको निम्ति काम गर्ने भनेर बनाएको जनरल पोलिसी हो। उनको कुतर्क त्यो थियो। त अस्ति ट्रम्प 15 दिन अगाडि के बोल्यो भन्छ भने इन्डो पेसिफिक रणनीति अन्तर्गत जो क्वाड भन्ने एउटा चाहिँ सैन्य संरचना बनाएको छन्, 4वटा देश हुन्, त्यो अगाडि बढ्न सकेका छैन होइन, सुरुमै बनाएको। अब त्यसमा चाहिँ जापान, अस्ट्रेलिया, इन्डिया र चाहिँ अमेरिका छन्। अहिले ट्रम्पले के भन्नुहुन्छ भने इन्डो पेसिफिक रणनीति अन्तर्गत क्वाडलाई अब हामीले विस्तार गरेर एसियाको नेटोको रूपमा विकास गर्नुपर्छ, नेटो सैन्य सङ्गठनको रूपमा, र चीनसँग चाहिँ अब लड्नुपर्छ, चीनका विरुद्ध लड्नुपर्छ। त्यसको निम्ति जसरी पनि इन्डो पेसिफिक रणनीतिलाई रणनीति अन्तर्गत एउटा हामीले एसियाली नेटो उसले नाम दिएको, यी नेटो जस्तै एसियामा मुभ गर्ने एउटा नेटो सैन्य गठबन्धन हामीलाई चाहिन्छ, त्यसको निम्ति सबै आबद्ध हुनुको निम्ति उसले अपिल गर्यो। कसलाई कसलाई? इन्डियालाई, जापान, कोरिया लगायत दक्षिण पूर्वी एसिया, साउथ आसियानका सबै देशहरूलाई ट्रम्पले चाहिँ तपाईँको अपिल गरेको चाहिँ 15 दिन काटेको छैन। भनेपछि उनीहरू इन्डो पेसिफिक रणनीति र त्यस अन्तर्गतका सबै क्रियाकलापहरू चीनसँग लड्ने योजनामा अगाडि बढिरहेका छन् र चीनसँग अब यही रणनीतिबाट लड्नुपर्छ भनेर ट्रम्पले बोलिसकेपछि अब यहाँका यिनी पकेटमाराहरू होइन, यो अमेरिकन दूतावासका पकेटमाराहरूले अब यसबारे धेरै व्याख्या गर्न आवश्यक मैले देख्दिनँ र मलाई लाग्छ हामीले पनि यसको धेरै व्याख्याहरू, मैले त सुरुमै भनेको थिएँ यो एमसिसीको नाममा घाँसको मुठो देखाएर चीनतिर मिसाइल हान्ने रणनीति हो अमेरिकनहरूको, मैले सिआईको पहिले नै भनेको थिएँ होइन, त्यो मिसाइल रणनीति नै हो। त्यो ट्रम्पले अहिले आफ्नै मुखले बोले, चीनसँग लड्ने रणनीति हो भनेर आफै बोले। त्यस कारणले मेरो यसमा भनाइ मात्र के हो भन्छ भने जसरी कोरोनाको कुरामा माफिया सङ्घको कुरा गरेँ नि, यो पनि अहिले जो विश्व किताबन्दी अब ध्रुवीकरण भइरहेछ नि, ऊ चीन र चाहिँ अमेरिकाको अब त अहिले हो कि भोलि हो कि भन्ने छ नि त युद्ध भड्किने होइन, अहिले हो कि भोलि हो कि भन्ने जो स्थिति छ नि त अहिले भएछ नि विश्वभरि। अब यो जो किताबन्दी भइरहेको छ, यो किताबन्दीमा पक्षधरता अथवा तटस्थताको लडाइँ भयो होइन। हाम्रो लडाइँ के हो भन्छ भने हामी चाहिँ अब सबैलाई चाहिँ आफ्नो ठाउँमा राखेर सबैसँग चाहिँ एउटा मैत्रीपूर्ण सम्बन्ध राखेर चाहिँ अगाडि जाने वा सिआइएको एउटा सैन्य गठबन्धनभित्र बसेर अब अर्को छिमेकी देशको विरुद्धमा युद्धको घोषणा गर्ने कुरो यति हो। हाम्रो देश त उनीहरूले कब्जा गर्ने त आफ्नै छुट्टै छ, त्यो प्रावधान अनुसार सबै उनका कानुन लाग्ने कब्जा गर्ने त छँदैछ। त्यति मात्रै होइन कि अब चीनसँग लड्ने खुलेआम घोषणा गर्नुपर्छ एमसिसी पारित गर्दा। हिजो हामीले चाहिँ यही भन्दाखेरि यिनले पत्याएनन्, अतिरञ्जित कन्सपिरेसी थ्योरी भने होइन, षड्यन्त्रको सिद्धान्तको कुराहरू चाहिँ यसले भनेर भने होइन। अब अहिले ट्रम्प बोले, उनको अन्नदाता बोलेपछि त अब त पत्याउनु पर्यो होइन।
कतिपयले त हाइपोथेटिकल कुरो पनि भन्थे नि।
अब त हाइपोथेटिकल भने अब उनको अन्नदाता नै बोलेपछि त अब उनले त मान्नु पर्यो होइन।
हजुर
चीनका विरुद्ध लड्न इन्डो पेसिफिक बन्या हो, इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसिसी आएको हो, उनको डकुमेन्ट्सले भनेको छ। भनेपछि चीनलाई समाप्त पार्ने मिसनमा चाहिँ एमसिसी आएको हो। अब यसलाई पारित गर्नेहरू, मैले भन्न खोजेको यसलाई पारित गर्नेहरूले त्यो तयारी गरेर बस्नुपर्छ। मेरो कुरो यति हो, किन यो हुन्छ होइन।
हजुर हजुर
के मैले भने नि कोरोनामा के माफिया सकिने कि हामी सकिने, उनको साम्राज्य के सकिने कि चाहिँ दुनियाँ सकिने। अब एमसिसीको हकमा कि चाहिँ सिआइए र चाहिँ तपाईँको रले पालेका चाहिँ यिनी गुन्डाहरूको अब अवसान हुने, सदाको निम्ति अवसान हुने। अब होइन विश्वको किताबन्दी ध्रुवीकरण उनको पक्षमा गएछ भने उनको हामीबाट हामी सिद्धिने, लडाइँ त यही हो।
हजुर
यो बेहोर्नै पर्छ, यो हामीले पनि बेहोर्नुपर्छ, उनले पनि बेहोर्नुपर्छ। र मलाई लाग्छ यो दुस्साहस गरिकन उनीहरू कसरी आउँछन् मैले यो चाहिँ बुझेको छैन होइन। ट्रम्पले त्यति कुरा गरिसकेपछि चीनलाई समाप्त पार्न र उसँग लड्नको निम्ति इन्डो पेसिफिक रणनीतिको एउटा सहयोगलाई यिनले कसरी स्वीकार गर्छन् मैले त्यो बुझ्न सकेको छैन होइन, कुन कुन अर्थमा स्वीकार गर्नुहुन्। तर यो युद्धको घोषणा हो र त्यो ढङ्गले जानु खोज्यो भने मलाई लाग्छ यिनको पनि चाहिँ तपाईँको भविष्य मैले देख्दिनँ मेरो आफ्नो बुझाइमा।
हजुर हजुर। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै आइपिएस भनेको चीन घेर्ने रणनीति भनेर भनिसकेका छन्। अब यही विषयलाई लिएर कतिपय यहाँका एउटा वर्गले ठिक छ, आइपिएस भनेको चीन घेर्ने रणनीति हो, अमेरिका र चीनको युद्ध हुन्छ, नेपाललाई किन टाउको दुखाइ भन्ने त्यसरी तर्क गर्ने।
होइन, तर्क त्यो कुतर्क हो। मैले अघि नै भने नि आइपिएस एमसिसी आइपिएस अन्तर्गतकै सहयोग हो भनेर उनले डकुमेन्ट्स लेखिसकेपछि त्यो चीन घेर्ने रणनीति हो कि होइन? होइन कि आइपिएसभन्दा बाहिर हो? अमेरिकाले सिधै चाहिँ आइपिएससँग कुनै सम्बन्ध नराखिकन एमसिसी पैसा पठाएको छ, त्यो भन्नु पऱ्यो नि यिनीहरूले होइन। उनीहरूले दस्तावेजमा लेखेका छन् यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत हामीले नेपाल लगायत सबै देशलाई दिएको हो भनेर डकुमेन्ट्समा भनिरहेछ। अनि यिनले कसरी आइपिएस र एमसिसी अलग हो भनिरहेछन् भने मैले त्यही भने यिन त पकेटमा हुन्, मैले यो शब्द त्यही कारणले प्रयोग गरेको हो होइन। उनलाई चिया खाने पैसा हालिदिन्छ गोजीमा होइन, एउटा रिपोर्ट सूचना बुझाए बापत होइन, उनको त्यो पकेटमा भएको पैसा बोलिरहेको हो, उनको दिमाग त बोलेको त होइन। त्यस कारणले यस्ता दरिद्र मान्छेहरूको तर्क के हो भन्ने अब यो चाहिँ मलाई लाग्छ यो छलफलको विषय पनि बनाउनु हुँदैन यो होइन। जस्तो गुप्तचरले के गर्छ होइन, अर्काको आश्रयमा बाँचेको दलालले के गर्छ होइन, जसको भरमा उसको पाकेट खर्च चलेको छ त्यसले कसको कुरो बोल्यो, हु कसको कुरो बोल्यो। तपाईँको हुमा विश्व स्वास्थ्य सङ्गठनमा त्यो वेबसाइट हेर्नुहोस्, अमेरिका र बिल गेट्स फाउन्डेसनको लगानी मात्रै चाहिँ तपाईँको 70% भन्दा माथि छ।
दुईटा संस्थाको, अमेरिकाको र बिल गेट्सको चाहिँ त्यहाँ चाहिँ दिएको पैसा खर्च जो वार्षिक दिन्छ नि त्यो 70% छ। अब बिल गेट्सले फन्डिङ गरेका अरू संस्थाहरू जस्तो विश्व आर्थिक मञ्च अथवा जोन हपकिन्स के अरे चाहिँ ब्लुमबर्ग स्कुल लगायतका थुप्रो संस्थाहरूमा उसले लगानी गरेको छ। अब तिनी समेतको जोड्ने हो भने त तपाईँको 90% हुमा फन्डिङ गर्ने त उनीहरू छन्, माफियाहरू छन्। भनेपछि हुले कसको कुरो बोल्छ? मैले भने नि हुले त चाहिँ 2017मा यिनले नामाकरणको कोभिड-19 भनेरै नामाकरण गर्यो। अर्को त हु त किन हुका मान्छे त उनले दिएको पैसाको तलब खाने कर्मचारी न हो, हुले कसरी अर्को कुरो बोल्छ? अनि यहाँको गुप्तचरले अनि पकेट खर्च चाहिँ तपाईँको उठाइसकेपछि अनि चाहिँ अर्को कुरो कसरी बोल्छ, कसरी बोल्न सक्छ? त्यस कारणले अब यो सबै यिनीहरूको यो नौटङ्की हो, प्रहसन हो, हैन। मैले भने नि अब त्यसको निम्ति के हो भन्छ भने यिनले एउटा उनले आफ्नो डकुमेन्ट्समा र आफ्नो स्पिचमा यो इन्डो पेसिफिक रणनीति अन्तर्गत होइन भन्न लगाउनु त हामी त्यहाँ हेरौँ, त्यसपछि बहस गर्छौँ। यो होइन भनेर सिधै अमेरिकाको सरकारले डिल गरोस्, होइन, यो इन्डो पेसिफिकमा कुनै पनि सम्बन्ध छैन र त्यो रणनीतिबाट यो प्रभावित हामी हुन दिँदैनौँ, हुने छैन भनेर लिखित रूपमा चाहिँ कागज मगाउँ त त्यसपछि हो, त्यसपछि हो यिनसँग बहस गर्ने, होइन। नत्र यस्ता सडक छाप चाहिँ तलुवाहरूसँग बहस गरेर गुप्तचरसँग पनि बहस हुन्छ। बहस त राजनीतिक मान्छेसँग गर्ने हो, जससँग पोलिटिकल संस्कार छ त्योसँग गर्ने हो, खराबै भए पनि, होइन। जो अर्काले पालेको कर्मचारी हुन्छ त्यससँग के बहस गर्नु छ? उसले त जसको खान्छ उसैको कुरा गर्ने हो। त्यस कारण यसका पछाडि कुनै त्यो देख्दैन। यो हामीले समग्र विश्वको जो रणनीति छ, परिस्थिति छ, यसलाई हेरेर कसरी जाने भनेर हामीले तय गर्ने हो।
अब अन्त्यमा यो नेपालको अस्थिर अन्यल राजनीति कहिलेसम्म जाला, कसरी अगाडि बढ्ला, के देख्नुहुन्छ?
होइन, यो अन्यल यस्तो हुन्छ, जस्तो यो विश्वभरि जो एउटा सङ्क्रमण भइरहेछ नि, अहिले सङ्क्रमणकाल जो चलिरहेछ, उग्र भइरहेछ, अब नेपाल पनि त्यसकै लयमा छ। मैले बारम्बार भनेको छु, किनभने यो ग्लोबल जो चाहिँ सङ्कट छ नि, अब त्यही सङ्कटलाई यहाँबाट कायम गर्नको निम्ति नेपालमा सङ्कट ल्याइएको हो। अब त्यही लयमा छ। अब त्यो विश्वको लय के हो भन्छ भने त्यो चाहिँ जसले यो सङ्कट ल्याउन षड्यन्त्र गर्यो त्यसको पतनको चाहिँ लय हो, होइन। उनीहरू पतनको दिशातिर गइरहेछन्। जस्तो कोरोनापछि पनि प्रष्ट रूपमा त्यही देखिएको छ। त्यो हिसाबले हेर्दाखेरि यहाँ पनि त्यसका दलाल र चाहिँ त्यसका तलुवाहरूको पतनकै लय हो, होइन। यिनीहरू पतन हो भने त देखिरहेको छौँ नि त। जस्तो राज्य त अब यिनको हातमा त केही पनि सबै जाँदै गयो, यिनको हातमा अब सेना र पुलिस पछाडि राखिदिएर चाहिँ माफियाले विदेशी दूतावासले चाहिँ बनाइदिएको एउटा सरकार मात्रै हो। मैले अघि नै भने नि, अब देशभरि यिनको लकडाउन तोडे, मानेन मान्छेले, होइन। अब स्कुल क्याम्पस पनि बिस्तारै खोल्छन्, अब एक गतेबाट यातायात पनि चल्छन्, भनेपछि यिनको सत्ता त ध्वंस भइसकेको छ, होइन। जब यिनले गरेको निर्णय नै अब पब्लिकमा लागू हुँदैन भनेपछि अब समानान्तर सरकार त एक ढङ्गले बनिरहेछ अब, होइन। त्यो त आधार त तयार भइरहेछ। त्यस कारणले अब यसैले मात्रै जब यिनले गरेको निर्णय लागू हुँदैन, नीति लागू हुँदैन, पब्लिकले मान्दैन र यिनले हाम्रो निम्ति कुनै निर्णय गर्छन् भने अब विश्वास नै त्यो उडिसक्यो भने यिनको पतन भयो, हामीले बुझ्ने यिनको पतन विनाश सुरु भयो। त्यस कारणले अब यो चाहिँ छिन्न भिन्न हुनुको निम्ति अलिकति प्रक्रियामा लाग्ने हो। अब मैले बुझेको, मैले हुन त अनुमानका हुन्, अब एक्युरेट हुँदैन। अब यो 2-4 महिना यस्तै तानतुन तानतुन गर्दै गर्दै जाने, त्यसपछि गरिलामी रूपमा ढल्ने। अनि मैले भने उही टाइटानिक गराएँ नि उनीहरूले, टाइटानिक जहाजलाई 14 वर्ष अगाडि प्लान गरेर जसरी डुबाए नि त्यस्तै गरी एक ठाउँ डुब्ने। यिनको सिस्टम, यिनको अहिलेसम्मको थट, यिनको आइडियोलोजी, होइन, यिनका प्रणालीहरू जति नि सबै डुब्छन्, अब कहिल्यै नफर्किने गरी। किन अबको लडाइँ भनेको अब हिजो चाहिँ एउटालाई फाल्ने अर्को ठग आएर क्याप्चर गर्ने त्यो षड्यन्त्र पनि अब गयो। जस्तो 7 साल यता हामीले देख्यौँ त 70 वर्ष देख्यौँ, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले चाहिँ माओवादी, कहिले चाहिँ राप्रपा, कहिले मधेसवादी, अनि चाहिँ यहाँबाट चाहिँ उफारेको छ त्यहाँ हालेको छ, त्यहाँबाट उफारेको छ यहाँ हालेको छ, होइन। आखिर हुन् सबैको उनकै। अब त्यो सपना अब यिनले नदेखे हुन्छ। अब जगैदेखिको लडाइँ हो, त्यो लडाइँमा यिनको चाहिँ अन्तिम विनाश हुन्छ। सुगौली सन्धिपछि जो संरचना नेपालमा बन्यो नि, यसको अन्तिम विनाश हुन्छ। अब म त्यसमा चाहिँ लगभग चाहिँ पूर्ण रूपमा विश्वस्त छु।
हस्, अत्यन्त धेरै धन्यवाद दाइ, महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद यहाँलाई पनि।
Thank you. Himal Online TV.